ए बाजे, मेरो हातमा भविष्य के लेखेको छ एकचोटि हेरिदिनु न है बाजे, राम्रोसँग है बाजे है।
ओहो, स्वास्थ्यमा समस्या, विदेश यात्रामा समस्या, आगजनीको खतरा, घोडागाडीमा समस्या, व्यापारमा समस्या, खेती किसानीमा पनि समस्या।
का ओहो,
के हो नन स्टप समस्या समस्या देख्छु म त।
यति सानो हातमा यति धेरै समस्या हुन्छ बाजे, त्यो आई ग्लासले हेरेर हो कि बाजे?
यसले हेरेर त सबै देख्यो नि।
बाजे अब के गर्नु त बाजे?
यो सबै समस्याहरूको एउटै उपाय छ, नेपालको अग्रणी शिखर इन्सुरेन्स।
शिखर इन्सुरेन्स।
उचित बिमा शुल्क, दक्ष जनशक्ति, छिटो अनि सजिलै दाबी भुक्तानी, दुःख पर्दाको साथी नेपालको अग्रणी शिखर इन्सुरेन्सले नै गर्छ सारा समस्याको समाधान।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
Susri Media presents Shri Masto Mahesh Rana Show. Susri Media presents Shri Masto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टो कार्यक्रमको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापराशक्ति, यसका प्रयोग विधि र यसका साधनाका विधिहरू विज्ञसँगै जानकारी लिने गरेका छौँ र आजका हाम्रो विज्ञ अतिथि हुनुहुन्छ डाक्टर सहदेव बिष्ट। डाक्टर साहब दर्शन गरेँ, Welcome to the show.
नमस्ते हजुर।
हजुर हजुर आराम।
Thank you है, एकदम आराम छ हजुर।
अब गुरु हजुर दक्षिण एसियाली जो ज्योतिषी महासङ्घको तेस्रो कार्यकालको अध्यक्ष होइसिन्छ, विश्व तन्त्र ज्योतिषी फेडरेसनमा पनि आबद्ध होइसिन्छ होइन।
हजुर
अब नेपालको एउटा चाहिँ एकदमै जाजलले तन्त्रको ताराको रूपमा हजुरलाई समाजले लिने गरेको छ। म अलिकति पुरानो दिनमा जान चाहन्छु गुरु, हजुरको यतापट्टि यो तन्त्रपट्टि ज्योतिषपट्टिको लगाव कसरी भयो? किनभने हजुर त क्षेत्रीय कुलमा जन्मिनु भएको, यो एउटा एकदमै चाहिँ एक्साइटिङ प्रश्न छ हजुर मलाई।
हजुर हजुर। यस्तो हुन्छ, मानिसको एउटा टर्निङ पोइन्ट हुन्छ। टर्निङ पोइन्ट कति बेला हुन्छ भन्दा जब मान्छे टिन एजमा हुन्छ। टिन एजमा एउटा मान्छेले रक्सी खायो भने जिन्दगीभरि खान्छ, लभ गऱ्यो भने बुढेसकालमा पनि लभ गर्छ कि, धनी हुन्छु भनेर लाग्यो भने धनी हुन्छ कि, होइन? त्यस्तै टिन एजमा चाहिँ मेरो एउटा टर्न, म दार्जिलिङमा पढेको, दार्जिलिङको तिनदारिया हाई स्कुलमा पढेको थिएँ। मलाई क्लास 8मा 1979 को कुरा हो। एकजना टिचर हुनुहुन्थ्यो अशोक सिंह गतानी भन्ने, उहाँले हिस्ट्री पढाउनुहुन्थ्यो। उहाँले एउटा अघोरको विषयमा यस्तो कथा भनिदिनु भयो, त्यो कथा सुनेर मेरो टर्न भयो, म जिन्दगीमा अघोर हुन्छु, तान्त्रिक हुन्छु भन्ने मनमा लाग्यो कि। म कथा सुनाइदिउँ तपाईँलाई सानो है।
प्लिज प्लिज हजुर, प्लिज प्लिज।
उहाँले एउटा कुरा गर्नुभयो, इन्डियामा कुनै पनि ट्रेनमा नागा र अघोरलाई पैसा लिँदैन। कारण थाहा छ? छैन। एक दिनको कुरो हो, जब ट्रेन जाँदै थियो, ट्रेनमा एकजना अघोरी चढेको रहेछन्। ट्रेन दिल्लीतिर जाँदै थियो, बाटोमा ट्रेन त रोकिन्छ नि त, 15-20 मिनटको लागि रोकिन्छ। रोकिँदाखेरि चाहिँ ब्रिटिसको जमाना थियो, टिटीले चाहिँ टिकट चेक गर्दै आयो। टिकट चेक गर्दै आउने क्रममा उसले अघोरीलाई भेट्यो क्या त्यहाँ। अघोरी पनि चढेको रहेछ, अघोरी त नाङ्गो हुन्छ होइन, अनि अघोरीकोमा त टिकट छैन, टिकट है भन्यो उसलाई, नै है भन्यो। उसलाई चाहिँ समातेर लातोले हिर्काएर बाहिर निकालिदियो क्या उसले ट्रेनबाट।
ट्रेनबाट हजुर।
अनि अघोरीले के गर्यो भन्दाखेरि अघोरीले चाहिँ त्यसको इन्जिनमा गएर, उसलाई एकदम रिस उठ्यो, इन्जिनमा गएर चाहिँ 3 खेप धाप हानेको, ढक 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 धाप हानेर ऊ त्यहाँबाट जङ्गलतिर लाग्यो। त्यसको 15 मिनटपछि ट्रेन त हिँड्नुपर्छ, ट्रेनै चलेन, ट्रेनै चल्दैन। ड्राइभर आयो चलेन, मेकानिक आयो चलेन, इन्जिनियर आयो चलेन, केही गर्दा पनि चलेन। नचलेपछि के गर्ने त भन्दा त्यो अब चल्दै चल्दैन, केही गर्दा पनि चल्दैन। 1 घन्टा इन्डियामा ट्रेन डिटेन हुनु भनेको अब मान्छे अमेरिका जानुपर्छ, लन्डन जानुपर्छ, सबै फेलियर हुन्छ नि त, सबै सकिन्छ नि, पछाडिको ट्रेनहरू पनि बन्द भयो है।
त्यो त सिस्टमै गाह्रो भइहाल्छ।
त्यो गर्दाखेरि चाहिँ एउटा मान्छेले चाहिँ देखेको रहेछ कि उसले त्यो टिटीलाई बोलाएर के भन्यो भनेदेखि एउटा अघोरी साधु आएको थियो, त्यो साधुले चाहिँ ट्रेनमा 3 पल्ट ढक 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 गरेर बेटा तँ मत चल्ना, मत चल्ना, मत चल्ना भनेर भनेको मैले मेरो कानले सुनेको अनि मैले देखेको पनि।
ए
भनिसकेपछि चाहिँ अब यो अघोरकै कारणले होला भनेर सर्च गर्न थाल्यो कि अघोरी कहाँ छ भनेर। पुलिस लगायो भएन, पछि त आर्मी लगाएर सर्च गरेर त्यो अघोरीलाई समातेर ल्याएछ।
ओहो,
अघोरीलाई समातेर ल्याउँदाखेरि अघोरीले तिम्रो कारणले गर्दाखेरि यो ट्रेन चलेको छैन, यो ट्रेन तैँले चलाउनुपर्छ भनेर अघोरीलाई भनिसकेपछि अघोरीले ओके म चलाइदिन्छु, तर एउटा शर्तमा। के शर्त? कुनै पनि अघोरी, कुनै पनि नागा यदि ट्रेनमा चढ्छ भने उसको भाडा लिनु पाउँदैनौ, एग्रिमेन्ट गर। अब त्यति बेला त हल्ला भइसकेको थियो ब्रिटिसको पालि, उसलाई एग्रिमेन्ट गर्यो क्या त्यहाँ। एग्रिमेन्ट गरिसकेपछि चाहिँ उसले ठिक छ एग्रिमेन्ट गरिसकेपछि बल्ल त्यसको इन्जिनमा गएर फेरि धाप हान्यो, बेटा तँ चल भनेर धाप हान्यो। त्यो गर्ने बित्तिकै यता ड्राइभरले सिटी लगाउँछ, सिटी बज्छ, स्टार्ट गर्यो, स्टार्ट हुन्छ, गाडी त ट्रेन त चल्यो है, ट्रेन त चल्यो।
चल्यो।
अनि उसलाई चाहिँ फर्स्ट क्लास सिटमा राखेर लग्यो होला दिल्लीतिर कता लिएर गयो। त्यो कथाले चाहिँ मलाई डाइभर्ट भयो कि। अनि फेरि सरले चाहिँ के छ भनेदेखि सानो कुरामा पनि रिसर्च गर्नुपर्छ, तिमीहरूले चाहिँ थ्योरिटिकल मात्रै पढ्यो भने हामी जस्तो टिचर हुन्छौँ, प्र्याक्टिकल पढ्नुपर्छ, गर्नुपर्छ है। विदाउट प्र्याक्टिकल चाहिँ केही पनि भन्नु सक्दैन। कुनै पनि विषय जति सानो किन नहोस् त्यो बृहत हुन्छ र you have to practice है भनेर यस्तो यस्तो खालको कन्सेप्ट दिनुभयो। त्यो दिनदेखि मलाई अघोरी बन्नु मन लाग्यो कि।
हजुर, अब यो हजुरको जुन स्कुल डेजको जुन टिचर हुनुहुन्थ्यो, अनि उहाँ पनि अघोरी साधक कि?
होइन, टिचर, हिस्ट्रीको टिचर, कथा थाहा थियो उहाँलाई, अनि त्यो कथा हामीलाई भनिदिनु भयो होइन।
हजुर
अनि त्यहाँबाट मैले के गरेँ भनेदेखि म क्लास 9 पढ्दाखेरि म हुन त 8 क्लासमै चिना सिना बनाउने, हेडमास्टरको चिना बनाएर दिने, मलाई साथीहरूले बल लिनु पनि पठाउँथ्यो चिना हेरेको सम्बन्धले गर्दाखेरि बलहरू लिनुहुन्छ नि त्यो स्कुलमा त।
हजुर
अनि म क्लास 9मा गएर चाहिँ झाँक्री सिकेँ। एकजना राईको बान्तवा गुरु हुनुहुन्थ्यो, उहाँबाट के अरे यो झाँक्री सिकेँ। पहिला थाल बजाउनु सिकेँ होइन, ढ्याङ्ग्रो बजाउनु सिकेँ, अनि झाँक्री 8-10 ठाउँमा झाँक्री पनि बसेँ। मैले झाँक्रीको पुग्यो, अब मैले बुझिसकेपछि के गर्ने भन्दाखेरि हामी एसएलसी दियौँ। एसएलसी दिइसकेपछि मैले के गरेँ भन्दाखेरि म दिल्लीतिर लागेँ।
हजुर,
दिल्लीमा गएर चाहिँ मैले ज्योतिष पढ्नुपर्छ, यति ज्योतिषले पुग्दैन भनिसकेपछि मैले त्यहाँ एकजना गुरु भेट भयो। फेरि विद्वान मान्छे जहाँ पनि भेटिन्छ कि राइट सजेसन दिन्छन्। उनले के गर्यो भनेदेखि तिमी त क्षत्रिय रहेछौ, मेरो सर्टिफिकेटमा चाहिँ सहदेव बिष्ट ब्राकेटमा छेत्री लेखिदिएको थियो।
ए ए
अनि त्यो कारणले गर्दाखेरि छेत्रीहरूले त काटमार पनि गर्नु मिल्छ, जाँड रक्सी पनि खानु मिल्छ होइन, र तिमी चाहिँ तन्त्र डिपार्टमेन्टमा आयो भनेदेखि चाहिँ तिमी धेरै मान्छे धेरै ठुलो हुन सक्छौ, यो ज्योतिषमा चाहिँ मिडियम मात्रै हुन सक्छौ, तिमी सक्दैनौ भनेर त्यो कुरा भयो। त्यो कुरा भइसकेपछि म सिधा त्यहाँ दिल्लीबाट त्यति बेला कुम्भ मेलाहरू चलिरहेको थियो कि म इलाहाबादतिर लागेँ।
हजुर हजुर,
त्यहाँ गएर मैले नागा प्र्याक्टिस गरेँ। 3 दिन त त्यस्तै प्रकारले 3 दिन त त्यसै नाङ्गो बसिहाल्यो। पछि एउटा गुरु भेटेँ। त्यो गुरुले चाहिँ मलाई धेरै राम्रो शिक्षा दिनुभयो। पहिला कुरो त जनै निकालेर फ्याँकिदिनु भयो, किनभने डिपेन्डेन्ट हुनु हुँदैन, जनैले डिपेन्डेन्ट हुन्छ। हुन त हामी छेत्रीको छोराहरू है, हामी पञ्चशील पालन नगर्नेले जनै त आवश्यक छैन होला जस्तो लागेर मैले पनि फ्याँकिदिएँ। अनि त्यहाँबाट पिण्डदानको कुरा आयो, 17वटा पिण्डदान गर्ने। अब म मऱ्यो भने पिण्डदान गर्ने यो गर्नु पर्दैन कि त्यो। अनि त्यो नागाको त्यहाँ गएपछि चाहिँ मन्त्र लिएँ, गुरुहरूबाट मन्त्रहरू लिएँ। मन्त्र लिएर त्यहाँ 3 महिना प्र्याक्टिस गरेपछि म फर्केँ। अब मेरो पुग्यो। अब त्यहाँबाट मैले बुझिसकेपछि त्यसलाई पनि मेरो प्रोजेक्ट बनाएर निरन्तर चाहिँ गर्ने र म रिटर्न भएँ दिल्ली नै। दिल्लीबाट चाहिँ म फेरि होइन म अब काठमाडौँ जानुपर्छ भनेर काठमाडौँ आउँदै थिएँ। यो सिलगढीमा एनजिपीमा हामी उत्रिनु पर्ने हुन्छ। त्यहाँ एउटा बाबालाई भेट्यो, फेरि बाबालाई भेट्यो। बाबालाई भेट भइसकेपछि त मलाई श्रद्धा जागिहाल्ने, बाबाहरू नै भेट्नु जहिले पनि मैले चाहना गर्ने। श्रद्धा जागिसकेपछि बाबालाई गएर मैले 5 मिनटभित्रमा मेरो ब्याकग्राउन्ड सबै बताएँ, म झाँक्री जान्दछु, ज्योतिष जान्दछु, वास्तु जान्दछु, वास्तु त होइन, वास्तु त्यति बेला निक्लेकै थिएनन्, पामिस्ट्री जान्दछु, म तन्त्र जान्दछु, सबै कुराहरू भनिसकेपछि हाँस्नुभयो। अनि म हर्र गएर 5वटा निबु, एउटा नरिवल र त्यो जुलपी हुन्छ इन्डियामा, त्यो ल्याएर दिएँ।
हजुर
त्यो दिइसकेपछि चाहिँ त्यो गुरुलाई भित्रबाट माया लागेछ। अनि तँ मेरो साथ जाएका भने हुन्छ गुरु भने। अनि गुरुसँग मैले एउटा मौका मिल्यो क्या त, गुरुले के गर्नुभयो भने हिँड मसँग भन्नुभयो, हिँड्यौँ। उसले कहाँ लान्छ भनेर हेरेको सिक्किममा लानुभयो क्या, गान्तोकमा।
हजुर,
गान्तोकदेखि तादुङदेखि एउटा तल यता रानीपुलदेखि यतापट्टि बिचमा एउटा घाट छ, आदमपुल के भन्छ त्यो घाट बिर्सिसकेँ मैले, अब यो धेरै वर्ष अगाडिको कुराहरू। त्यहाँनिर गएर चाहिँ हामीले 21 दिन नाभि साधना गऱ्यौँ।
नाभि।
नाभि साधना त यस्तो साधना रहेछ होइन, यो साधना सायद बिरलै मान्छेले गरेको हुन्छन्। 3 दिन त मलाई प्र्याक्टिकल नै लग्यो। अनि नाभि साधना गर्दाखेरि चाहिँ यो वर्ग साधनाहरू पनि गर्नुपर्ने हुन्छ। अनि त्यति बेला मात्रै गुरु चिन्यो कि गुरु त यस्तो एक्सपर्ट र यस्तो इङ्ग्लिस बोल्ने रहेछन् कि भित्रबाट तल हामीले भेट्दा चाहिँ साधारण देखिएको थियो। अनि उनले नाभिको साधना गर्दाखेरि चाहिँ पुरा अब राउन्ड आयो नि, अब राउन्डको कुराहरू आयो नि त। राउन्डको नाभि साधना गर्दा जस्तै हामीलाई उनले चाहिँ शिक्षाहरू दिने कुराहरूमा हाम्रो शरीरमा चाहिँ हाम्रो कतिवटा ब्याक्टेरियाले बनिएको छ भन्दाखेरि 100 करोड्स ब्याक्टेरियाहरू हाम्रो शरीरमा छ र नाभिमा मात्रै 60% छ है। अब यसलाई एक्टिभ गर्नलाई चाहिँ कसरी गर्छस् भन्दा एक एकवटा ब्याक्टेरियाहरूलाई हामीले एक्टिभ गर्न सक्यौँ कि खुट्टाको नङदेखि माथिसम्म।
ए
अनि कसरी चलाउने भन्दा यहीँबाट पछि मैले अहिले गर्ने जो एस्ट्रल पोजिसनहरू सबै यहीँबाट आएको छ कि यो त यति ठुलो महान रहेछ। त्यो गरिसकेपछि म यति सेटिस्फाई भएँ, यति सेटिस्फाई भएँ, त्यहाँको यति ज्यादा कहानीहरू छ जो चाहिँ हाम्रो प्रोजेक्टमा आउँछ पछि गएर है।
हजुर गुरु, अब नाभि साधनाको कुरा सुन्दाखेरि अब एकातिर त हजुर अब अघोरी होइसिन्छ, अघोरीको साधना होइन। अब यो जुन हाम्रो चाहिँ ऐतिहासिक दस्तावेजमा छ, हाम्रो चाहिँ रामायणको कुराहरूमा रावण आफै पनि त्यति बेलाको विश्वको सर्वश्रेष्ठ अघोरी साधक हुनुहुन्थ्यो र रावणको चाहिँ सबभन्दा ठुलो शक्ति नाभिमा थियो भन्ने कुरा रामले पछि त्यही अनुसारको चाहिँ त्यसको ट्रिटमेन्ट गरेर रावणलाई चाहिँ रावणकै इच्छाबाट मृत्युवरण भयो। रावणलाई त्यो मोक्ष चाहिएको थियो, उहाँले गरेको थियो भन्ने कुरा सुनिन्छ होइन। यो नाभिको चाहिँ त्यति बेलादेखिको कुरा, यो नाभि र अघोर साधनाको चाहिँ परस्परमा सामञ्जस्य छ कि यो फरक फरक कुरा हुन्?
अनि नाभि अघोर साधनामा होइन, अघोर साधनामा पनि अघोर त विभिन्न प्रकारले गरेको हुन्छन्। मान्छेले के विषयमा गर्छन् भन्दा एउटा विषयमा टपमा पुग्नलाई चाहिँ अघोर साधकहरूले गर्छन्। जस जेनरली अब जस्तै राउन्डले गरेको यो नाभि साधना चाहिँ जसले मैले गरेँ नि, त्यो गरिसकेपछि चाहिँ हाम्रो यो 72,000 नाडीहरूलाई कसरी एक्टिभेट गर्ने भन्ने कुरा यहाँबाट सञ्चालन गर्ने कुराहरू छ कि धेरै कुराहरू सञ्चालन। पछि गएर मैले श्रीलङ्का गएँ होइन, अशोक वाटिकातिर गएँ, त्यहाँबाट पनि धेरै कुराहरू बुझेँ, त्यहाँ धेरै रिसर्च गरेँ मैले यो विषयमा। पछि गएर त्यो गर्दै जाँदाखेरि एक्सेलमा कुनै पनि प्रोजेक्ट, जस्तै मैले झाँक्री गरेँ नि, झाँक्री चाहिँ मैले कहिले प्राप्त गरेँ भन्दाखेरि चाहिँ म जब 50देखि 60 वर्षको थिएँ, यो मेरो क्रिम पिरियड भयो। झाँक्रीको पनि मैले पत्तो लगाएँ, ज्योतिषको सबै कुराहरू पत्तो लगाउने कुराहरू चाहिँ लामो समय लाग्दो रहेछ, 30 वर्ष 40 वर्ष लाग्दो रहेछ कि।
डेफिनेटली गुरु।
जस्तै एउटा ड्राइभरले पनि गाडी सिक्नुको लागि, गाडी चलाउनु त जसले एक महिनामा जान्दछ, 10 दिनमा जान्दछ, तर ऊ ड्राइभर हुनुको लागि जुन 5 वर्ष चाहिँदो रहेछ कि होइन, 5 वर्ष भएपछि मात्रै त्यो ड्राइभर हुँदो रहेछ।
हजुर
त्यस्तै यो कुराहरू पनि लामो प्र्याक्टिसपछि बल्ल उसले प्राप्त गर्दो रहेछ कि है।
सही कुरा गर्नु यो। अब
यो त अब नागा गरिसकेपछि यसमा आएको कुरा भयो, अरू अरू थुप्रै छ कि यसका।
हजुर हजुर, म यसमा मैले आफूले अलिकति यसलाई सिलसिलाबद्ध रूपमै हजुरलाई म अगाडि बढाउँछु गुरु कार्यक्रम। जस्तो अब हजुरको त नागा, यतापट्टि अघोर, यतापट्टि तन्त्र भइहाल्यो, ज्योतिषी, वास्तु र अहिले मोडर्न साइन्स, मोडर्न टेक्नोलोजीमा पनि हजुरको ठुलो दखल छ होइन। म अलिकति पुरानै कुरा सोध्न चाहन्छु।
अहिले चाहिँ
अब हजुरको यो झाँक्री विद्यामा हजुरको जुन पारङ्गतता छ र जुन झाँक्री विद्याको चाहिँ हजुरको चाहिँ श्रेष्ठता छ, जुन खाले त्यो कम्युनिटीलाई थाहा छ, अब सबैलाई थाहा नहुन सक्छ। एउटा मैले हजुरको बारेमा सुनेको थिएँ, हजुरको कुनै एउटा सेमिनार यात्रा हुँदाखेरि मरिससमा जाँदाखेरि चाहिँ हजुरलाई त्यहाँ 13-14 दिन एकदमै रिक्वेस्ट गरेर अपहरण गरिएको थियो, रिक्वेस्ट गरेर, र पछि त्यो चाहिँ निकै ठुलो त्यो साधनाको रूपमा परिणत भयो भन्ने कुराहरू मैले हजुरको बारेमा सुनेको थिएँ।
गरियो।
त्यो कस्तो खाले रिक्वेस्ट गरेर अपहरणमा चाहिँ सल्लाहले अपहरण भएको थियो र त्यहाँ चाहिँ उनीहरूले कस्तो खाले किसिमको चाहिँ साधना गरेको हो
यस्तो हुन्छ, त्यहाँनिर पनि त्यो ठाउँमा चाहिँ 82% जस्तो हिन्दूहरू रहेछ कि खासै मरिससमा पर्सेन्ट है, समथिङ मलाई एक्ज्याक्टली थाहा भएन पर्सेन्टको कुरा होइन।
मरिससमा? ए 80% छ। हजुर।
त्यहाँको त्यो कालेहरूले चाहिँ मलाई मेरो कुरा सुनिसकेपछि 14 दिन राखिदियो कि भित्र, उता राखेँ, जङ्गलमा लगेर राखेँ।
ए
यिनीहरूले चाहिँ झाँक्री विद्याहरू चाहिँ जस्तै मैले मलेसियामा गरेँ होइन, इन्डिया त अब इन्डिया भइगयो, त्यो त ठुलो ठाउँ भयो, नेपालको त प्रत्येक जग्गामा गरियो।
हजुर।
अनि त्यो ठाउँमा उनीहरूले सिक्न चाहेको रहेछन् कि झाँक्री विद्या, उनीहरू धेरै माथि रहेछ हाम्रो झाँक्रीहरू भन्दाखेरि, बुझ्नुभयो त।
ए हजुर।
अब झाँक्री विद्यामा चाहिँ के छ भन्दाखेरि चाहिँ पहिला चाहिँ कस्तो मान्छे के गरेर झाँक्रीले गर्ने भन्ने कुराहरू। पहिला कुरो त के छ भनेदेखि यसको यो माथिल्लो तल, यो तल तल, हामी तल तलमा मात्रै 7वटा तल छ, माथि 7वटा तल छ, तलमा आतल बितल सुतल तल तल महातल रसतल पाताल, 7वटा तल छ।
पाताल। हजुर।
7वटा तलमा को को कहाँ कहाँ बस्छ, यहाँ बलि बस्छ भने होइन, अब यहाँनिर कश्यप ऋषिको छोरी गद्दुको दुईवटा नाकहरू बस्छ, त्यो सबै कुरोहरू त्यो तल झाँक्री कसरी जान्छ त भन्ने कुराहरू त्यसको सिस्टमहरू छ कि। किनभनेदेखि अहिले साइन्सले त के गर्यो भनेदेखि यताको छोर र उतापट्टि छोर पत्तो लगाइसकेपछि त यो पृथ्वीदेखि मुनि कति डाउन छ भन्दाखेरि 6371 किलोमिटर छ।
ए
6371 भित्र होइन 7वटा तल छ। 7वटा तल हुँदाखेरि चाहिँ झाँक्री कसरी बज्ने भन्दाखेरि झाँक्रीले पनि ढ्याङ्ग्रो बजाउँदा जान्नुपर्छ कि 7वटा हिर्काउनुपर्छ, डङ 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 डङ। त्यो थालमा पनि हिर्काउने त्यही हो क्या सिस्टमहरू। थालमा डङ्ग गर्दाखेरि जस्तै एउटा पानीमा हामीले एउटा ढुङ्गा हाल्यौँ नि, 7वटा ठाउँमा जान्छ कि, यस्तो बढ्दै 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 त्यसको वेभ जान्छ।
वेभहरू।
त्यस्तै हिर्काउनु पर्ने हुन्छ यसलाई। अनि तल गएर तिनीहरू निकाल्नु पर्यो, निकालेर माथि पठाउनु पर्यो। त्यो कसरी यति राम्रो सेक्टर छ यो विषयमा, तर हाम्रो चाहिँ अब खालि फुकफाकतिर गर्ने योतिर जाँदैन कि, फुकफाकतिर यो मन्त्रको कुराहरूतिर जाँदैन। त्यो आत्मालाई चाहिँ ल्याएर चाहिँ कसरी माथि लाग्ने, कसरी माथि गर्ने, साड्डो बाटोमा कसरी लाने, कसरी माथि लाने। अब माथि पनि त सत्यलोक, तपलोक, जनरलोक, महरलोक, स्वर्गलोक, भूरलोक, भूलोक छ नि त। अब यसको डिस्टेन्सहरू हेर्नु न, यसको डिस्टेन्सहरूमा चाहिँ कहाँ लाने भन्दाखेरि चाहिँ कति बेला लाने भन्ने कुराहरू छ। अब जस्तै हाम्रो पृथ्वीदेखि 18 किलोमिटर चाहिँ यो जति पनि 18 किलोमिटर चाहिँ जति पनि यहाँबाट पानीहरू आउँछ, यो गड्याङ गुडुङहरू गर्छ, जति पनि गर्छ चाहिँ 18 किलोमिटरबाट, त्यहाँबाट माथि त छैन। यो सबै प्रकृतिको नियम छ नि त, एक एकवटा 18 किलोमिटर छ। अब झाँक्री कहाँ खेल्ने भन्दा त्यहाँको झाँक्री खेल्ने कुरामा चाहिँ भन्दैछु है मैले चाहिँ। त्यहाँबाट 18 भइसकेपछि के भयो भन्दाखेरि अब यसलाई चाहिँ साइन्सले त ट्रोपोस्फियर भन्यो होला होइन,
मरिससको चाहिँ उनीहरू चाहिँ ट्राइबहरू हजुर।
ट्राइबहरू। अब त्यसमा चाहिँ के भयो भने बहुत ठुलो कुरा भयो क्या त्यसमा। त्यो मासतिर चाहिँ के छ भनेदेखि 50 किलोमिटर, यो 18 किलोमिटरदेखि माथि 50 किलोमिटर, 13 to 18, त्यहाँबाट 50 किलोमिटर। त्यो 50 किलोमिटरमा चाहिँ के छ भने हावा जहाजहरू हिँड्ने, त्यहाँ हावा केही चल्दैन। हामी माथि विदेशतिर जाँदाखेरि त्यो मुनि एकदम कुहिरो लागेको देख्छौँ, हावाजहाजहरू चलिरहेको छ, त्यो 50 किलोमिटर ठाउँ छ कि। संसार त यस्तो भगवान्ले यस्तो बनाइदिएको छन् कि है, 50 किलोमिटर ठाउँ छ। त्यो 50 किलोमिटर एकदम टप साइलेन्ट छ, हावासावा केही छैन, त्यही कारण त्यहाँ चाहिँ हवाई जहाजहरू हिँड्छ, बुझ्नुभयो त।
ए
अब हवाई जहाजदेखि माथि के छ भन्दाखेरि त्यहाँदेखि चाहिँ अब जस्तै साइन्सले त अब त्यो पत्ता लगाउँदैछ नि त। अब माथि चाहिँ ट्रोपोस्फियर भयो, त्यहाँ यो चाहिँ स्ट्राटोस्फियर भयो, अब मेसोस्फियर भयो। मेसोस्फियरमा चाहिँ अब त्यहाँदेखि 80 किलोमिटर माथिको कुरा गरौँ है, ठ्याक्कै 50 to 80 होइन। त्यसमा चाहिँ के छ भने 100 डिग्री सेल्सियसमा वेदर छ कि।
ए
हो, त्यो वेदर के भयो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ पृथ्वीमा चाहिँ यो उल्कापिण्डहरू खसेर हामी नमरौँ भनेर भगवान्ले बनाइदिएको, बुझ्नुभयो त। त्यहाँनिर आएको त्यो चिसोले गर्दा उल्कापिण्डहरू ती खत्तम हुन्छन् कि है, त्यो छ। अब यो जस्तै हामीले आताल बिताल भन्छौँ नि, सत्यलोक तपलोक जनरलोक भन्छौँ नि, त्यस्तै अब यो तल तल हो कि खास चाहिँ। अब त्यो मेसोस्फियरदेखि आइनोस्फियर छ कि फेरि त्यहाँबाट माथि हो।
ए
अब जस्तै त्यो 80 किलोमिटरदेखि 400 किलोमिटर पर्छ कि, त्यसमा चाहिँ अहिले जति पनि सेटेलाइटहरू चाहिँ त्यहाँ लगेर राख्ने हो कि चाहिँ। अहिले हामीले जस्तै हामी खोलामा एउटा खुट्टा उचालेर, एउटा खुट्टा उचालेर, एउटा खुट्टा राखेर आँखा बन्द गरेर जे जे मेडिटेसनहरू गर्छौँ नि, त्यहाँको वेब लिने हो खास चाहिँ होइन। यो वेब लिनुको लागि चाहिँ के गर्ने भन्दाखेरि अब जस्तै जति पनि फ्रिक्वेन्सीहरू यो रेडियोको यो जति पनि आउने, रेडियोमा आउने, यो मोबाइलमा आउने जति पनि सेक्टरहरू छ त्यहीँबाट आउने हो नि। यो त चल्ने त्यहीँबाट हो कि सेटेलाइटै त्यहीँ राख्ने हो नि। पछि गएर त साइन्सले लगेर सेटेलाइट राखिसक्यो। अब त्यो चाहिँ एक्चुअलमा त्यो मरिसियसको कुराहरूमा चाहिँ त्यो आइनोस्फियरमा चाहिँ हामीले कसरी काम गर्नुमा पुगिसकेको रहेछ तिनीहरू त त्यति भास्ट भइरहेको रहेछ।
ए
मैले नपढेको भए त बर्बाद हुन्थ्यो नि त्यहाँ त।
ए ए
अनि त्यो विषयमा मैले त के अरे भने यो के अरे झाँक्रीलाई त मैले यहाँ ल्याएर निरन्तर प्र्याक्टिस गरिसकेपछि मैले जानकारी भयो नि त। अब आत्मा कसरी चढ्छ, आत्मा कसरी पठाउने कुराहरू त्यो फरक छ फेरि कि। अनि त्यस्तो त्यो सेक्टरको काम गर्नु लागि मलाई 14 दिन तिनीहरूले हलमा ल्याएर राखिदिए, अनि मैले फर्केर आएको कि।
हजुर। यसमा फेरि अर्को जोड्न चाहन्छु गुरु, हुन त गुरुको एकदमै धेरै विदेश यात्रा छ, स्वदेशमा पनि हजुरको धेरै नै कुराहरू हुन्छ होइन। अर्को हजुरको एउटा सुनेको थिएँ, हजुरले सेयर गर्न मिल्छ कि मिल्दैन, हजुरको बालीमा चाहिँ साधना गर्दाखेरि, बालीमा चाहिँ जुन मन्त्रोच्चारण गर्दाखेरि हजुरकोमा चाहिँ र दिव्य मूर्ति पनि हजुरको हातमा आइपुगेको थियो माता दक्षिणकालीको बालीमा। र त्यो अति दिव्य, अब एउटा हजुरले आफ्नो अभिष्ट रूपमा त्यसलाई चाहिँ गोप्य तरिकाले साधना गरिसिन्छ, म त्यो कहाँ छ के छ म सोध्दिनँ होइन। त्यहाँ हजुरलाई त्यो प्राप्त हुँदाखेरि चाहिँ कस्तो अनुभूति भएको थियो गुरुलाई?
होइन, त्यहाँ त्यो बालीमा गएको थियौँ होइन। त्यहाँनिर जाँदाखेरि चाहिँ बालीमा हामी घुम्दै थियौँ। अब बालीमा पनि हिन्दूहरूको पनि उ रहेछ, त्यहाँको राजाहरूले पनि अब मलाई त्यहाँ बालीमा त्यहीँनिर म 2017 हो यो, त्यहाँनिर चाहिँ मलाई किङ अफ एस्ट्रोलोजर भनेर अवार्ड गरेको थियो त्यहाँको है। मैले देखाउँदिनँ, भिन्दै कुरो हो, अवार्ड गरेको थियो। अनि त्यहाँनिर त्यहीँ बालीबाट नै मैले दक्षिण एसियाली ज्योतिष महासङ्घको फर्स्ट अध्यक्ष भएँ कि। अहिले म तेस्रो कार्यकाल चलिरहेको छ, अहिले म अध्यक्षमै छु।
ए ए हजुर,
त्यहाँनिर के भयो भनेदेखि हामी त धेरै मन्त्रसन्त्र गर्ने, एस्ट्रल पोजिसनहरू गर्ने, यो विभिन्न कारण हामी त घाटमा सुत्ने त्यो कार्यक्रममा गरिरहेको हुन्छौँ नि। त्यहाँनिर मैले एउटा कुरा एक्टिभ गरेको थिएँ, त्यो दक्षिणकालीको मूर्ति नै मेरो हातमा आयो है। अचम्म भयो। मैले के गर्ने त भन्दाखेरि चाहिँ मैले खोलेर भित्र हालेँ। हाम्रो मसँग जाने त त्यति 75जना चाहिँ ज्योतिषीहरू गएको थिए, टिमै थियो।
टिमै थियो,
हाम्रो साथीहरूले चाहिँ मैले सबैलाई देखाएँ, देखाइसकेपछि चाहिँ उनीहरू डरले भाग्नु थाले। पछि गएर त्यो मेरोमा आयो, त्यो हाम्रोमा तान्त्रिक विधिबाट गर्ने कुराहरू धेरै गरियो। अहिले पनि त्यो मूर्ति मैले पूजा गरिरहेको छु। यो अर्कै खालको कुरा हो, यो त मैले डिटेल वाइज भन्नै सक्दिनँ हजुर है।
दिव्य। हजुर हजुर, ठिक छ हजुर, यो दिव्य हजुर एकदमै धेरै, फेरि पनि हजुरलाई त्यसको लागि शुभकामना गुरु।
हजुर हजुर।
गुरु अब हजुरको अर्को मलाई चाहिँ जस्तो अब हजुर दक्षिण एसियाली ज्योतिष महासङ्घको तेस्रो कार्यकालमा हुनुहुन्छ होइन। अब मलाई त ज्योतिष विद्यामा त वास्तवमा केही पनि थाहा छैन, तर मेरो क्युरियोसिटी छ कि गुरु, जस्तो यो नवग्रह सम्बन्धी हाम्रो चाहिँ जुन खगोलशास्त्रमा नवग्रह कुरा गर्छ होइन, मलाई चाहिँ के लाग्छ भने हजुरको नवग्रह साँच्चै नवग्रह छ त? किनभने राहु र केतुलाई नवग्रह मानिँदैन र यता जुन एउटा हाम्रो त्यो सनातनी परम्परा र जुन यसको बिलिफ छ यसमा चाहिँ के भने उष्ण र तातो र चम्किलो ग्रहहरूलाई ग्रह मानिँदैन, त्यसलाई तारा मानिन्छ। भनेपछि हाम्रो नवग्रहमा चाहिँ हाम्रो पाँचवटा मात्रै बाँकी भयो कि हजुर। अब यो पाँचवटा मात्रै चाहिँ पृथ्वीसहितको पाँचवटा ग्रह मात्रै बाँकी भयो र हामी नवग्रहको पूजा र नवग्रहलाई बेस गरेर हाम्रो एस्ट्रोलोजीको एउटा क्यालकुलेसनमा चाहिँ जुन एकुरेट पनि छ, एकुरेट पनि हुन्छ भन्ने एउटा तरिका छ होइन। अर्को मलाई हजुरलाई चाहिँ फेरि यसैमा जोडेर सोध्न मन लागेको चाहिँ गुरु, जस्तो त्यही नवग्रहमा अब यो माने पनि नमाने पनि परम्परा त यही नै छ, हाम्रो चन्द्रमास र सौर्यमासको रूपमा चाहिँ हामीलाई क्यालकुलेसन गरिन्छ। चन्द्रमासमा वर्ष 350 हुन्छ, सौर्यमासमा वर्ष 362 65 कहिले कहिले तलमाथि हुन्छ, एक लेभलको हुन्छ। यो क्यालकुलेसन गर्दाखेरि त्यो जातकको 10 12 15 दिनको चाहिँ जुन दिन छ नि त्यसलाई कसरी एडजस्ट हुन्छ गुरु?
एडजस्ट गर्ने कुरा फरक छ। पहिलो कुरो चाहिँ होइन, नौ ग्रह कुरा गरौँ है।
हजुर,
नौ ग्रह गर्दाखेरि चाहिँ पहिला ज्योतिषशास्त्रमा नौ ग्रह किन गरियो भन्दाखेरि चाहिँ नौ ग्रहमा चाहिँ के छ भन्दाखेरि पहिला राहु र केतु स्याडो प्लानेट है, स्याडो प्लानेट हो। अब यसमा चाहिँ के हुन्छ भने सूर्य र चन्द्रमा चाहिँ जसको तातोपन छ होइन, जसको तातोपन छ अनि जसकोमा लाइट छ त्यो चाहिँ तारा हो है।
तारा भयो हजुर,
दुईवटा तारा, चारवटा भयो। अब पाँचवटा मात्रै ग्रह छन्, पाँचवटा ग्रह छन्।
पाँचवटा छ हजुर।
अब यो नौवटा ग्रह किन लियो त भन्दाखेरि चाहिँ अब जस्तै चन्द्रमाबाट र सूर्यबाट पनि हामीले प्राप्त गर्ने ग्रहहरूकै जस्तो छ कि। र यसलाई चाहिँ हामीले के गर्यौँ भनेदेखि यो चाहिँ इन्डियन शास्त्र हो कि भारतीय शास्त्र हो यो। यसमा के गरियो भन्दाखेरि चाहिँ नौवटा ग्रहको लिनुको मुख्य राहु र केतु हाल्नुको मुख्य कारण चाहिँ के हुन्छ भनेदेखि ज्योतिषशास्त्र त खगोलको विषयमा अध्ययन गर्ने शास्त्र हो नि त, खगोलको विषयमा अध्ययन गर्ने शास्त्र। अब यहाँ गणना पद्धति कसरी गर्ने त, क्यालकुलेसन कसरी गर्ने, हिसाब कसरी गर्ने भन्ने कुराहरू आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ 1 देखि 9 सम्म ग्रहहरू लियो। 1 देखि 9 सम्म ग्रहहरू लिइसकेपछि बल्ल क्यालकुलेसन सुरु भयो। 9वटा भयो, 9वटा भएपछि फेरि 1 थप्यो 10, 11 हुँदै आएर 27 नक्षत्र भयो है।
हजुर।
त्यसले 100 पुऱ्याएर यो भारतीय गणित हो कि यो 100 पुऱ्याएर खगोलको विषयमा अध्ययनहरू गर्न थाल्यो कि। यो पुऱ्याउनुमा मेन कारण पनि यही छ। जस्तै यो त क्यालकुलेसन गरेर देखाउनु पर्ने हो मैले तपाईँलाई कसरी यो ग्रहहरू हुन्छ भन्ने कुराहरू चाहिँ।
होइन, मेरो क्वेसनको एन्सर त मैले पाएँ गुरु, किनभने चन्द्रमा र सूर्य त तारा हुन् नि, त्यो हजुर
तारा हुन्, तारा हुन् चन्द्रमा, किनभने त्यो तारा हुन्, तर पनि के छ भनेदेखि यसलाई आत्मा र मनसँग गरेको छ कि त्यो।
मानिन्छ। हजुर।
त्यसले डिभाइडेसन, ज्योतिषशास्त्र त यति महान शास्त्र छ कि, तर यहाँनिरबाट ज्योतिषशास्त्रमा चाहिँ यो स्पिरिचुअल कुराहरू जुन चाहिँहरू छ, प्रिडिक्सन गर्ने कुराहरू, ज्योतिषशास्त्र के हो भन्ने कुराहरू के, ज्योतिषशास्त्र भनेको चाहिँ सल्लाह दिने शास्त्र हो, प्रिडिक्सन गर्ने शास्त्र होइन
अनि के डिफ्रेन्स त सल्लाह र प्रेडिक्सनमा?
हो। प्रिडिक्सन गर्दाखेरि
तपाईँको यस्तो हुँदैछ भन्नु र तपाईँको यस्तो भइरहेछ भन्नु ल्याङ्ग्वेजको फरक कि कस्तो हो यो?
होइन, त्यो त सल्लाह दिने कुराहरूमा त ऋषिमुनिहरूले त्यसलाई रिसर्च गरेको थिए, रिसर्च गरेर भनिदिने। त्यो अहिले के हुन्छ भनेदेखि उनलाई राइट सल्लाह कसरी दिन्थे भन्दाखेरि अब त्यसमा पनि मैले जानु पऱ्यो, त्यो ज्योतिषशास्त्रमा जानु पऱ्यो। सपोज तपाईँले हेर्नुहोस् है, त्यो ऋषिमुनिहरूले गरेको कुराहरू चाहिँ मा चाहिँ पैसा नआउने भयो क्या। त्यो पैसा आउनुको लागि चाहिँ मान्छेले गलत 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 गर्दै गएर त्यसलाई विकृतिमा आयो क्या खास चाहिँ।
हजुर
सल्लाह कसरी, अब जस्तै तपाईँ भन्नु न, उहिले उहिले हाम्रो बाउबाजेहरूले 2टा 3टा 5वटा बिहा गरेको थिए, सत्य कुरो हो नि त।
हजुर।
किन गर्यो भन्दा ए तेरो त यसबाट छोरै भएन, अर्को केटी बिहा गर, अर्कोले अर्को केटी बिहा गर, होइन अर्को बिहा गर, दुईवटाबाट पनि भएन तिनवटा बिहा गर भनेर कति कति बिहा गरेर हाम्रो हजुरआमाहरू माथि होइन कतिले दुःख पाएको होला। तर एक्चुअलमा त्यो शास्त्रमा के रहेछ भन्दाखेरि बहुत राम्रो शास्त्र छ, मैले यसको श्लोकहरूतिर नजाउँ कि जस्तो लाग्छ मलाई। शास्त्रमा चाहिँ के छ भनेदेखि फरक छ। जस्तै अहिले त्यो छोरा मान्छेबाट चाहिँ छोरी मान्छेबाट छोरा छोरी जन्मिने चाहिँ होइन, त्यो चाहिँ छोरा मान्छेबाट हो क्या खास चाहिँ, बुझ्नुभयो त।
ए
अब त्यो छोरीलाई त त्यो आमाहरूले त कति दुःख पायो होला, 2टा 3टा बिहा गरेर कति दुःख पायो होला, त्यो चाहिँ होइन रहेछ। अब अहिले साइन्सलाई ब्याकग्राउन्डमा हेरौँ न, अहिले तपाईँको कहीँ गयो भनेदेखि एउटा सेल्स निकाल्छन्, निकालिसकेपछि त्यो सेल्स राखेर अनि लेडिजकोमा हालिदिन्छन्। अब यो मेल हो कि फिमेल हो अहिले पत्ता लगाउँछन् नि त, मेल छ भने मेल हालिदिन्छन्, उसलाई चाहिएको फिमेल छ भने फिमेल हालिदिन्छन् होइन।
हजुर।
अनि त्यो चाहिँ ज्योतिषशास्त्र अनुसार चाहिँ के छ भन्दाखेरि पुरुषबाट नै मेल फिमेल हुने हो, स्त्रीबाट होइन भनेको रहेछ खास चाहिँ। अब यो आएर विकृति भएर के भयो भन्दाखेरि ए अर्को बिहा गर्न छोरी हुन्छन्, तपाईँको अर्कोमा बिहा गरेर छोरा हुन्छ भनेर लगाइदियो कि।
ए ए
यसको यति राम्रो राम्रो श्लोकहरू, जस्तै भर्खर भर्खर के पछि पछिको गुरुहरूले पनि साधारण भाषामा श्लोकहरू भनिदिएको छन् के। जस्तै के भयो भन्दाखेरि साधारण नेपालीमा श्लोकहरू पाउँछौँ, स्त्री पञ्चेको दिनदेखि 4 रात्रिसँगमा नपार, छोरो हुनेछन् समारात्रि पार, बिजोडमा छोरी हुनेछन् विचार गर, छोरी 9 15 रात्रिका, छोरा 14 र 12 का उत्तम हुन्छन् अति उत्तम 16 रात्रिका, ठ्याक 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 भनिदिएको छन् कि। अब त्यो के लग्नमा पुरुष गरोस्, पुरुष भाङ्समा जाऊ, सुपुत्र होस् सुपुत्री होस्, यस्तो यस्तो हिसाबहरू राखिदिएको छ कि। त्यो हिसाबहरू यति राम्रो छ। अब यसको लागि त के छ भन्दाखेरि कोकशास्त्र अध्ययन गरेको हुनु पऱ्यो नि गुरुले। कोकशास्त्रै अध्ययन गरेको छैन भने छोराछोरीको लागि कसले गर्छ? अब अहिले त चाइनिज क्यालेन्डरमा यसो गरेको छ भन्ने देखाउँछ, त्यो त सानो क्लिप कसैले हालिदियो कि खासै। यो त यति बृहत् छ कि अब यहाँबाट बच्चाहरूको जन्मिने कुराहरूमा, जस्तै बच्चाहरू जन्मियो, बच्चा जन्मिँदाखेरि ट्विन्स जन्मियो है, ट्विन्स जन्मियो। अब ट्विन्स एउटा कालो हुन्छ, एउटा सेतो हुन्छ, गोरो हुन्छ होइन, एउटा अग्लो हुन्छ, एउटा होचो हुन्छ। त्यो चाहिँ के भयो भन्दाखेरि कति ठुलो रिसर्च रहेछ कि पहिलाको, अहिले साइन्सले रिसर्च गरिरहेको छ। के भयो भन्दाखेरि चाहिँ त्यो दुईवटा अन्डाबाट भएको हुँदो रहेछ, दुईवटा अन्डाबाट प्रुभ भयो होइन, मेलबाट नै छोराछोरी हुन्छ भन्ने पनि प्रुभ भयो है।
अहिले त प्रुभ नै छ। हजुर।
अब त्यहाँनिरबाट चाहिँ एउटै अन्डाबाट चाहिँ दुईवटा बच्चा भयो भने सेम अनुहार हुँदो रहेछ कि, सेम अनुहार हुँदो रहेछ।
ए ए
सपोज एउटा बच्चा त्यही सेम अनुहार एउटा अन्डाबाट भएको सेम अनुहार भएको बच्चा एउटा विराटनगरमा राख्नुहोस्, एउटा काठमाडौँमा राखौँ है, उनीहरूले के सोच्छ भनेर हेर्नुभयो भने 90% मिल्छ एकैपल्टमा सोध्नुभयो भने। भनेपछि त्यति डिपली रहेछ क्या यो कुराहरू नि, सोच्ने कुराहरू पनि। अनि मर्ने कुरा पनि 3 वर्षदेखि 6 वर्षको फरकमा हुँदो रहेछ कि मान्छेको।
मान्छेको।
त्यो मान्छेहरूमा चाहिँ यस्तो रिसर्चहरू छ।
ए
अब यो त अब यो रिसर्चलाई चाहिँ विकृति आयो कि यसो बिहा गर्दै यो गर्दै यो गर्दै भनेर।
हजुर,
अब यो चाहिँ एक्चुअलमा र यो शास्त्रको यो राइट गुरु ऋषिमुनिहरूले गरेको राइट सल्लाह दिनु पाएको भएदेखि त उसले दुईवटा तिनवटा बिहा गर्नु पाउँदैन थियो नि त, एउटैबाट र कस्तो राम्रो जिन्दगीहरू जिउँथ्यो हेर्नुहोस् त।
सजिलोमा गए। डेफिनेटली डेफिनेटली।
त्यही कारण प्रिडिक्सन गर्ने भने चाहिँ प्रिडिक्सनमा अहिले विभिन्न कारणको प्रिडिक्सनहरू भएछ, वाहियातको प्रिडिक्सन भइरहेछ। अहिले ज्योतिषशास्त्रमा अहिले कुनै पनि मिडियातिर हेर्नुहोस्, राम्रो गुरुहरू कोही आएको देख्नु भएको छ? राम्रो गुरुहरू एक्चुअलमा 30 देखि 40 वर्षको मान्छेले त ज्योतिष जानेकै हुँदैन, प्र्याक्टिकल नै भएको हुँदैन कि त्यो। मैले गरेको त्यहाँदेखि गरेको म जब 50 वर्ष पुगेपछि बल्ल मैले गरेको कुरोहरूको फिडब्याक पाउन थालेँ। 60 वर्ष पुग्दाखेरि चाहिँ यो चाहिँ मेरो क्रिम पिरियड भयो, I'm very satisfied. त्यो सिकेको हुनाले बल्ल सेटिस्फाइड भयो कि। ड्राइभर सिक्दाखेरि 100को स्पिडमा चलाइन्थ्यो, अहिले 100मा चलाउने के गर्ने त अहिले प्र्याक्टिस हुँदाखेरि अहिले थाहा भयो क्या जिन्दगी कस्तो हुँदो रहेछ भनेर कि।
हजुर गुरु, अब हजुरको अघि पनि हामीले कुरा गऱ्यौँ, अब हजुर अघोर साधना पनि गरिबसेको, नागा साधना पनि गरिबसेको, तन्त्रको धेरै महारथी छ होइन। अब हामीले अघोरको बारेमा, अघोर स्वरूपको बारेमा, अघोरीहरूको अर्कै रूप देखेको, अब नागा स्वरूप त हजुरको छैन यो होइन।
छैन छैन
अब यो सबै चिजलाई हजुरले चाहिँ मतलब त्यो जुन आफूले लिएको विद्याको जुन स्वरूपहरू छ त्यसलाई चाहिँ अहिलेसम्म इन्ट्याक्ट चाहिँ कसरी गरिसिन्छ त?
होइन, यस्तो हुन्छ कि यो बहुत अचम्मको कुराहरू हुन्छ। जस्तै मैले पशुपतिमा गएर हेरेको, मैले धेरै वर्ष अब 30 35 40 वर्ष भयो होइन, पशुपतिलाई निगरानी राखेको छु मैले कि जहिले पनि। तन्त्रको विषय त पशुपतिबाट सुरुवात हुन्छ, त्यो त यति बृहत् कुराहरू छ, त्यो खोल्नु पनि मलाई गाह्रो गाह्रो परिरहेको छ, कहीँ अप्ठ्यारो पर्छ कि भन्ने हुन्छ कि।
हजुर
तर हामीले त 30-40 वर्ष रिसर्च गरेको छौँ नि त्यही भित्रमा, त्यहाँको पञ्चबली कसरी हुन्छ के हुन्छ भनेर। यो तन्त्रिक विभाग भयो, तन्त्रको अलिकति म विभाग पछि भनिदिन्छु। अब अघोरको लागि चाहिँ के छ भन्दाखेरि मैले 2000देखि 2011सम्म यो श्लेषमान वनमा जहाँ मान्छेहरू गाडिन्छन् त्यहाँनिर मैले एसटिएल पोजिसन गरेर बसेँ कि राति 11देखि 1 बजीसम्म यो टप साइलेन्टमा के हुन्छ भनेर गर्दा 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 2011मा पुगिसक्यो। त्यतिमा मैले कुनै विदेशी पनि गएको छैन कि, एक दिन कसैको घरमा बसेको छैन हो। अनि त्यो गरिसकेपछि मैले के बुझेँ भन्दा भूत पनि हुँदो रहेछ, प्रेत हुँदो रहेछ, बोक्सी हुँदो रहेछ, यी सबै कुराहरू बुझेँ क्या मैले। बुझिसकेपछि मैले अब 12 वर्ष भइगयो, 12 वर्ष भइसकेपछि मैले अनि यो गुगलको माध्यमले गर्दाखेरि चाहिँ जस्तै लन्डनतिर अमेरिकातिर के घोस्ट हन्टिङको कुराहरू गरेको पाइयो कि, अनि यिनीहरूले घोस्टहरू देखाएको, अब मसँग कुरा मिल्दैन, त्यो उसले देखाएको घोस्ट मेरो मिल्दैन। अनि त्यो नमिलिसकेपछि होइन साइन्स ब्याकग्राउन्ड जानुपर्छ, साइन्स र यसलाई ट्याली गर्नुपर्ने रहेछ भन्ने कुरा बुझियो।
हजुर।
अलिकति भन्छु है मैले, ट्याली गर्नुपर्ने रहेछ भनेर बुझिसकेपछि मैले चाहिँ अनि एउटा घोस्ट इन्भेस्टिगेसन टिम नयन एस्ट्रो भनेर खोलेँ। यसले चाहिँ अदृश्य शक्तिको खोजी गर्ने भनेपछि मैले साथीहरूबाट चाहिँ इक्विपमेन्टहरू, क्यामेराहरू पुरा मगाउन थालेँ। धेरै करोडौँको सामानहरू मगाइयो कि खासै है। अब मलाई त साथीहरूले जसले पनि गुडविल भएको कारणले दिन्छन् नि त, सबैले पठाइदिन्छन्। अहिले पनि हामीले ब्लक गर्नुपर्छ नपठाइदिनुहोस् भनेर कि, किनभने मैले पढ्नै सक्दिनँ कि बोल्नै सक्दिनँ। अब एउटा क्यामेरा सिक्नुको लागि मैले 6 महिना ट्रेनिङ गर्नु पऱ्यो के अरे हाम्रो थापा सरकोमा एउटा क्यामेरा सिक्नु लागि होइन। त्यो त बृहत् सेक्टर हुँदो रहेछ। अनि यो सबै गरिसकेपछि चाहिँ मैले टिम बनाएँ। टिम बनाइसकेपछि चाहिँ मैले एउटा साइन्टिस्टलाई लिएँ, हाम्रो एकदम यङ साइन्टिस्ट हुनुहुन्छ एकजना होइन, मैले 1 क्लासदेखि गाइड गरेको होइन। अर्को एकजना हड्डीको डक्टर हुनुहुन्छ, एमएससी इन फिजिक्स 3जना हुनुहुन्छ लेक्चररहरू, अनि टेलिकम्युनिकेसन इन्जिनियर हुनुहुन्छ। यी गरेर 8जनाको एउटा टिम बनाएँ। टिम बनाएर नेपालको प्रत्येक अब जस्तै झापामा भयो, पश्चिमतिर, जहाँ पोखरा सबैतिर हामी गयौँ। गएर त्यो ठाउँमा चाहिँ हामीले रिसर्च गऱ्यौँ, के के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भनेर। अनि त्योबाट चाहिँ हामीले अहिले डाटा बनायौँ क्या, त्यसले प्रत्येक ठाउँको डाटाहरू बनायौँ। डाटा कसरी बनायौँ भन्दाखेरि पहिला पहिला अर्कै खालको थियो होइन, पछि गएर हाम्रो डेभलप हुँदै गयो। जस्तै हाम्रो डिटेक्टरले, अब जस्तै हामी राति एउटा एक प्रकारको सेन्ट आयो है, सेन्ट आयो, सेन्ट आएपछि हामीले डिटेक्टर लान्छौँ। हाम्रो साइन्टिस्टहरूले त्यो डिटेक्टर 17 प्रकारले डिटेक्ट गर्न सक्छ है, त्यो गर्छ।
ए
अनि त्यो डिटेक्ट गरिसकेपछि कुन गन्ध आयो, त्यो गन्धमा बोक्सी हुन्छ कि भूत हिँड्छ कि मसान हुन्छ कि मुर्कुटा हिँड्छ कि होइन किचकन्नी हिँड्छ, कुन हिँड्छ भनेको त्यो सेन्टबाट हामी थाहा पाउँछौँ कि आज त्यहीँबाट थाहा पाइहाल्छौँ क्या हामीले, यो यहाँनिर यो आउँछ भनेर। त्यस्तो खालको हामीले चाहिँ डाटा तयारी गरिरहेको छौँ। यो डाटा तयारी गरिसकेपछि अब मान्छेले त बोलेर देखाउनु सक्दैन। अझ त्यो हेर्नु न, संसारमा यो जति पनि युट्युबहरूतिर देखाउँछ नि, भूत देखाइरहेको हुन्छ नि कि भूत यसरी आयो। मेरोमा 12वटा क्यामेरा छ इन्टरनेसनल लेभलको, नाइट भिजनदेखि टप टप लेभलको छ है। एउटा पनि क्यामेराले त्यसलाई फोटो नै लिँदैन,
सक्दैन है।
सक्दै सक्दैन, फोटै लिँदैन। अब जस्तै राति हामी केचाक केचाक कति फोटो खिचेको हुन्छौँ होला है। अब त्यो फोटो खिच्दाखेरि हामी पो यो पञ्चतत्त्वले बनेको, हाम्रो तातोपन छ, हाम्रो यहाँ पानी छ, यो पो हुन्छ, यो पदार्थको पो लिन्छ त, लिँदैन नि, एउटै फोटो लिँदैन कि। एक ठाउँ लिएको छ, त्यो पनि मलाई डाउट छ, लिएको छ एक ठाउँ चाहिँ डाउट छ। अब छायाको फोटो पनि खिच्दैन।
हजुर गुरु, यसमा म जोड्न चाहेँ हजुरलाई, जस्तो हजुरको एउटा त्यो दक्षिणकालीको एउटा फुटेज हजुरको फेसबुकमा राखिसकेको थियो, त्यो एउटा त्यहाँको एउटा नानीको हत्या भएको थियो, त्यो चराको आवाज निकाल्ने के, त्यसको हजुरले फुटेज निकालिसकेको थियो, त्यहाँ चाहिँ सारक सुरुक सारक सुरुक देखिन्छ, त्यो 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 चाहिँ के थियो?
ए अँ होइन, त्यहाँ एउटा के हो भनेदेखि एकजना हाम्रो एकजना साथी थियो, यहाँ त एकदमै तर्साउनु थाल्यो त्यो केटी मरिसकेपछि त्यसलाई चाहिँ टोइलेटमा लगेर राखेको रहेछ कि, एकदमै तर्साउनु थाल्यो।
हजुर ए
राति एकदमै आवाजहरू आउँछ, के गर्ने तपाईँ आइदिनु न भन्यो। अनि हाम्रो टिमसँग कुरा गरेर जाने हो भनेको त साथीहरूले जाउँ, गयौँ। गइसकेपछि के छ भन्दाखेरि त्यहाँनिर गएर मैले हेऱ्यौँ, मैले बसेँ, मैले बसेर त्यो टोइलेटमा चाहिँ म बस्ने, अरू साथीहरू बाहिर ब्याकग्राउन्डमा थिए कि, मैले फोटो पनि खिचेन। अब त हामीलाई के चाहियो र, फोटो चाहिएको छ। त्यो खिचेर हामी आधी घन्टा जस्तो त्यहाँ बसिसकेपछि एक्चुअलमा हामीले एकपल्ट गइसकेपछि केही आउँदै आउँदैन कि खासै। हामी चाहिँ अब त्यस्तो प्रकारले हाम्रो मन्त्र अब सिद्धि भनौँ कि मन्त्रको के कारणले गर्दाखेरि होला, हामी एकखेप पसिसकेपछि त्यसमा भूत प्रेत केही आउँदै आउँदैन। विशेष मन्त्रहरू छ, त्यो मन्त्र गरिसकेपछि आधा घन्टा गऱ्यौँ, आधा घन्टा गरिसकेपछि भोलिपल्ट त्यहीँको मान्छेलाई एक हप्तासम्म हामीले सोधिरह्यौँ, आवाज आउँछ छैन, त्यहाँबाट आवाज सावाज केही पनि छैन कि साथीहरूले।
हजुर गुरु, अब यो हजुरको अहिलेको कुरामा हजुरको साधनाको मेन हजुरलाई चाहिँ मैले देखिरहेको छु, हजुरको प्रिय साधना चाहिँ एस्ट्रल पोजिसन, एस्ट्रल साधना गर्ने भनिन्छ होइन। यो एक्चुअली यसको चाहिँ के साधना हुन्छ, त्यो कसरी गरिन्छ त्यो?
अनि एस्ट्रो साधना भनेको के हुन्छ भने त्यो लासमाथि अथवा लास जो घर छ चितामा, त्यहाँनिर हामी गएर सुत्ने हो राति चितामा, धेरैपल्ट सुत्ने हो कि हामीलाई त्यस्तो खालको डेभलप भइसक्यो कि त्यहाँ गएर सुत्नै पर्छ, नभए निन्द्रै लाग्दैन कि राति एक घन्टा भए पनि गएर सुत्नुपर्ने हुन्छ, त्यो खालको हुँदो रहेछ Every day.
चिता चिता चितामा ए एभ्री डे।
तर अहिले चाहिँ हामी हिसाब गरेर चतुर्दशी अष्टमी औँसीमा मात्रै जान्छौँ होइन, त्यहाँ गएर सुत्छौँ मजासँगले, रातभरि सुत्छौँ कि होइन।
हजुर
पहिला पहिला त यति गाह्रो हुन्थ्यो, रातभरि सुत्छौँ। सुत्दाखेरि चाहिँ के छ भने आफू सुतिसकेपछि आफ्नो आत्मालाई माथि लगेर आफू मरेको हेर्ने हो कि खास चाहिँ, आफ्नै आत्मालाई मरेको मान्छे रुको कराएको सबै हेर्ने कि खास चाहिँ, कराएको हेर्ने।
आफ्नै आत्मालाई? ओहो,
अहिले त्यो विदेशीहरूले पनि यसलाई होमवर्क टेक्निक, यो विभिन्न टेक्निकहरू बनाइराखेको छ कि lucid dream, homework technique.
lucid
Lucid ड्रिममा चाहिँ हामी सपनामा देखिरहेको छौँ नि, सपनामा हामीलाई मार्दैछ भने हामी मर्दैनौँ नि, हाम्रो त्यो एउटा ब्याक्टेरिया डेभलप छ कि यो यहाँनिर होइन, 100 करोड ब्याक्टेरियामा त्यो डेभलप हुन्छ कि खास चाहिँ। अनि सपना देख्दैछौँ, सपना देख्दै देख्दै आज मैले सपना देख्दैछु भन्ने आफै महसुसहरू हुँदै जान्छ, यो अलिकति भास जान्छ। तर हाम्रो चाहिँ के छ भनेदेखि यो साइन्सले गर्ने फरक छ, हाम्रो फरक छ, साइन्स तलै छ यसमा भने के। यसमा के हुन्छ भने कोही कोही बेला हाम्रो साथीहरूलाई म 5-5 मिनटमा उठाइरहेको हुन्छ, ए उठ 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 भनिरहेको हुन्छ। यो चाहिँ कस्तो हुन्छ भनेदेखि अब यो फेरि तपाईँलाई भन्दाखेरि 4 डाइमेन्सनको कुराहरू, अहिले त हामी 3 डाइमेन्सनमा थर्डमा बात मार्दैछौँ, यो त फोर्थ बोक्सीको स्ट्यान्डर्डको कुराहरूमा आउँछ अब यो होइन।
थ्री डाइमेन्सन हुन्छ।
4 डाइमेन्सनमा आउने बित्तिकै के हुन्छ भन्दाखेरि अब जस्तै हामी यहाँनिर एस्ट्रल पोजिसन गरिरहेको छौँ, माथि लगेर आफ्नो आत्मालाई हेरिरहेको छौँ। अब यिनीहरूले त एउटा डोरी लगाऊ यताउता लगाऊ भनेको छ, हामी त नाभि साधना गरेको नाभिबाटै सुरु गरेको हुन्छौँ क्या, त्यो अर्कै हुन्छ उसको र हाम्रोमा फरक हुन्छ। अनि अब मर्ने बेलामा अब जस्तै तपाईँ मर्ने स्थिति आयो भने संसारको सबैलाई सोध्नु होला, मेरो बाउ आयो, मेरो आमा आयो, मेरो यो आयो, मलाई उहाँले बोलायो, हजुरआमा आयो भन्छौँ नि, ती साँच्चै आउँछन् कि? ती साँच्चै आउँछन् कि?
ए
हामी चाहिँ त्यो एस्ट्रल पोजिसन गर्दा गर्दै त्यहाँ पुग्ने हो कि खासै। र कोही कोही बेला हाम्रो मृत्यु भनेको यस्तो डेन्जर हुन्छ, अब यो तान्त्रिकहरूको यति डेन्जर मृत्यु हुन्छ, कोही रोगले हुन्छ, कोहीले यस्तो प्रकारले हुन्छ कि अब त्यो पोजिसनमा गर्दाखेरि कसैलाई मृत्यु हुनसक्छ कि खासै। त्यो कारणले रोपे टेक्निक अलिकति गरेर रोपे टेक्निक चाहिँ हामी नाभिबाट त्यसलाई राखेको हुन्छौँ क्या, रिटर्नको लागि चाहिँ नाभिबाट राखेको हुन्छौँ।
त्यो चाहिँ नाभि साधना गरेको हुनु पऱ्यो। नाभि साधना नगरेको त सक्दैन। अब सब साधनाको त्यस्तै छ होइन, मसान साधनाको त्यस्तै छ, अब
हजुर, अब अलिकति गुरुलाई म सोध्न चाहेँ यो सब साधनाको अब हजुरलाई चाहिँ कतिको हजुरलाई सम्झना छ गुरु, हजुरको यो साधनाको क्रममा सबैभन्दा पहिलो पहिलो सब साधना गर्दाखेरि नि कस्तो अनुभव भयो त्यो हजुरलाई?
शिव साधनाको त्यस्तै छ। होइन सब होइन, अब सब साधना भनेको अब जस्तै सरकारले हामीलाई दिँदैनन् के, सब साधना भनेको त एकदमै रमाइलो हुन्छ।
सबभन्दा भेरी फर्स्ट टाइम।
सब साधना गर्दाखेरि जस्तै लासलाई चाहिँ हामी ऱ्यापिङ गर्छौँ कि, त्यो ऱ्याप गरेर यो अघोरहरूकोमा आउँछ कि होइन, पैसा दियो भने त जे पनि आउँछ कि, यहाँ नेपालमा नआए पनि अरू ठाउँमा आउँछ कि, अरू देशहरूतिर आउँछ।
ए हजुर
आइसकेपछि चाहिँ मलाई फर्स्टचोटिमा चाहिँ यसरी टाउको अगाडि राखेर त्यहाँ बसेर साधना गर्दाखेरि चाहिँ केही पनि भएन, टाउको यता राख्दा पनि केही पनि भएन, टाउको यता राख्दा पनि केही पनि भएन। तर खुट्टा अगाडि र टाउको पछाडि हुँदाखेरि चाहिँ फर्स्ट साधनामा मलाई धेरै साह्रो परेको थियो कि पछाडिबाट के यो हुन्छ कि भन्ने कुराहरू नि, यसो छाम्दाखेरि कोही कोही त आएको जस्तो हुन्छ नि, के के देखिन्छ, के के आउँछ आउँछ नि, टच गरेर ती माथि बसेर गऱ्यौँ हामी, अथवा त्यो लास माथि नै सुत्ने हो क्या, त्यो लासमाथि उसको मुखमा मुख जोडाएर सुत्ने हो क्या है।
हजुर हजुर, टच गरेरै गर्नुपर्छ हो? ए ए ए ए ओहो हो,
अनि खुट्टामापट्टि उतापट्टि विभिन्न कुराहरू छ कि, पूर्व दक्षिण उत्तर दक्षिण सबै त्यो गर्ने हो नि। मलाई अरू भन्दाखेरि चाहिँ यो मसान साधना चाहिँ अलिक रमाइलो लाग्छ कि। मसान साधना पनि मैले गुरुलाई कुट्नु पऱ्यो कि, गलत गुरु, आफ्नै गुरुलाई गलत रहेछ कि गुरु, यति खर्च गर्नु पऱ्यो त्यो उसको लागि चाहिँ, यो सब मसान साधनाको लागि।
आफ्नै गुरुको?
पछि गएर साइन्स ब्याकग्राउन्डबाट जब हामीले डक्टरलाई भेट्यौँ नि, अनि मात्रै थाहा भयो यो रहेछ भनेर। हामीले त सानो क्लु पाए पनि सक्छौँ नि त, यो थियो भने सकिहाल्छौँ कि। जस्तै त्यहाँनिर के भयो भनेदेखि यो मसान साधना गर्नलाई चाहिँ मान्छेको हड्डी चाहिन्छ कि, मान्छेको हड्डी चाहिन्छ।
ए
त्यो हड्डी कलेक्सन गर्नु पऱ्यो, हड्डी पाउनु पऱ्यो, ओरिजिनल नै हुनुपर्छ। त्यो ओरिजिनल हड्डी 100वटा बनाउनु कति गाह्रो होला हामीलाई, 100वटा।
100वटा?
जब वंशीकरणको लागि 15वटा डायमन्ड भए पुग्छ, डायमन्ड त सब्सटिच्युट डायमन्ड हाल्दा भयो है। अनि 100वटा बनायो, अब 100वटा माला त बनायो, अब मान्छेको नसालाई सुकाएर बनाएको धागो हुनुपर्छ फेरि, त्यसलाई फेरि उन्ने।
ओहो,
अब मान्छेले सुकाएको त्यो धागो पत्ता लगाउनु कति गाह्रो हुन्छ भन्नु न, त्यो कहाँ कहाँ क्लु गर्नुपर्ने हुन्छ, यति दुःख गर्नुपर्ने हुन्छ। बल्ल माला मात्रै तयारी भयो। माला तयारी भइसकेपछि अब त्यसको तिथि मिति सबै हेर्नु पऱ्यो, कहाँ बस्ने। अब बस्दाखेरि जहिले पनि दक्षिणपट्टि बसेर गर्नुपर्ने हुन्छ, त्यो बस्ने कुराहरू आयो। अब ठ्याक्कै माला मात्रै भयो, माला भइसकेपछि 100 माला भइसकेपछि त्यसको मन्त्र सिद्धि गरेको मन्त्र सिद्धि गर्नुपर्ने हुन्छ। अब सिद्धि हुन्छ कि हुँदैन, कसरी सिद्धि भन्ने कुरा कसरी पत्ता लगाउने, गाह्रो छ कि। अहिले सबैले सिद्धि मेरो सिद्धि छ भन्छ नि, सिद्धि गर्ने मन्त्र सिद्धि छ भनेर कसरी प्रुभ गर्ने भन्ने कुराहरू पनि आइरहेछ है। अब त्यसको पनि गाह्रो हुँदो रहेछ। अनि दक्षिणपट्टि फर्केर बस्नुपर्ने, अब त्यो मन्त्र गर्नुपर्ने, मन्त्र गर्दाखेरि 100 मालाको हुनुपर्ने। अनि त्यसको के हुन्छ भनेदेखि दशांश होम गर्नु पर्यो। होम चाहिँ ट्रायङ्गलमा गर्नुपर्छ, स्क्वायरमा गरेर हुँदैन है। दक्षिणकालीमा छ नि ट्रायङ्गल यस्तो परेको, त्यो ट्रायङ्गलमा चाहिँ होम गर्नु पर्यो।
हजुर,
होम गर्दा समिधा मिलाउनु पर्यो। समिधा के को भन्दाखेरि यो तितो पदार्थको गर्नुपर्ने हुन्छ कि निमको समिधा गर्नु पर्यो। यिनीहरू यति हार्ड हुन्छ। अब यो गऱ्यो भने 3 वर्ष लाग्छ, 3 वर्षसम्म सिद्धि भएन, कतै केही पनि गर्दा केही हुँदै हुँदैन कि, काहीँ त्यसको अलिकति पनि त्यो भेट्दैनौँ। नभेटिसकेपछि गुरुसँग नै झगडा भयो। पछि मैले थाहा पाएँ त्यो कुरा त एउटा के अरे हड्डी, शरीरको एउटा विशेष हड्डी हुन्छ, त्यो हड्डीमा रगत हुनुपर्दो रहेछ कि,
ए
त्यो हड्डीलाई एक्टिभेट गरेर गर्ने कुराहरू रहेछ। यो सबै गरेको 3 वर्ष त मेरो वाहियात गयो कि खासै रातिको।
यो चाहिँ कसरी थाहा भयो पछि हजुरलाई?
मैले डाक्टरसँग सल्लाह हुँदाखेरि चाहिँ डाक्टरले त यसको प्रोपोर्सनहरू सबै बतायो नि त, हड्डीको विषयमा मैले स्टडी गरेँ। किनभने अब डाक्टर भइसकेपछि 2 दिन 5 दिन गरेपछि त पढेको मान्छेले त स्टडी गर्नु सक्छ नि त। अनि त्यो स्टडी गर्दा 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 मलाई क्लु मात्रै चाहिन्छ, सानो सानो पाइसकेपछि भइहाल्छ कि जिन कसरी गर्ने भन्ने कुराहरू, अथवा यसको यतातिर नजाउँ, अब फेरि तन्त्रमा अलिक अप्ठ्यारै पर्छ। त्यो थाहा पाइसकेपछि त्यसलाई कसरी एक्टिभेट गर्ने, त्यो एक्टिभेट गरिसकेपछि बल्ल सुरुवात हुँदो रहेछ।
यो त कति महान रहेछ यो शास्त्र त, बाप रे बाप, यो सेक्टर त अब यो सबै ओझेलमा पऱ्यो नि,
हजुर गुरु, अब यसकै कुरा सुन्दाखेरि जस्तो अब हजुरको त दुवै पूर्वीय दर्शन पनि पश्चिमी साइन्स पनि दुवैको हजुरको अध्ययन छ। अब नेपालमा हामीले थाहा पाए अनुसारमा सबैभन्दा बढी साइन्टिफिक यो जुन घोस्ट हन्टिङको सबभन्दा बढी इक्विपमेन्ट, करोडौँको इक्विपमेन्ट हजुरसँग मात्रै छ र त्यसको डाटा पनि छ। हजुरका चाहिँ विद्यार्थीहरू एमआइटीमासम्म गएर काम गरेर पढे, नासामा पढिरहेछन्, अब यो नासामा काम गरिरहेछन्, यो एउटा पाटो भयो होइन।
पढिरहेछ र।
मैले हजुर सोध्न खोजेको चाहिँ के भने यो साइन्सकै कुरामा चाहिँ जस्तो अब हाम्रो पश्चिमी वैज्ञानिक निकोला टेस्लाले जुन धेरै चिज इन्भेन्ट गर्नुभयो, आफ्नो बेलामा धेरै कुराहरू उहाँले गर्नुभयो होइन। एकैचोटि त्यो उहाँको चाहिँ एनर्जी, उहाँको नलेज, उहाँको ब्रान्डदेखि सबै चाहिँ एलन मस्कको आइपुग्यो र एलन मस्कले टेस्ला पनि चलाउनु भयो र अहिले एलन मस्क त विश्वमा सबभन्दा बढी जपिने मन्त्र जस्तो भएको छ, सबैले उहाँको नाम लिइरहन्छ होइन। यो पश्चिमी तन्त्रमा पनि त्यहाँ पनि यो चाहिँ पुनर्जन्म अथवा चाहिँ यो खाले किसिमको चाहिँ एनर्जीको ट्रान्सफर गर्ने, ट्रान्सफर्मेसन हुने भन्ने किसिमको चाहिँ बिलिभ छ गुरु?
छ। त्यो चाहिँ के छ भनेदेखि मैले निकोलस टेस्लाको विषयमा स्टडी गरेँ कि है।
हजुर
अब यो त हामीले एकदम सबै कुरोमा एकदमै कन्सियस हुनुपर्छ। अघोर हुनुको लागि चाहिँ वैराग्य उत्पन्न हुनुपर्छ, सबै सेक्टरबाट वैराग्य उत्पन्न हुन्छ र मात्रै मान्छे अघोर हुन्छ है। अब यहाँ के भयो भनेदेखि पहिला निकोलस टेस्लाले चाहिँ डिसीमा काम गर्दै थियो, डिसी करेन्टमा टिमले।
हजुर, उसको टिमले।
पछि गएर एसी पनि हुनसक्छ भनेर सबै गाउँतिर पनि तारको माध्यमले खोलिसकेपछि यो मान्छे यो एक्चुअली यो सेक्टरमा, स्पिरिचुअल सेक्टरमा आउनु लागि चाहिँ इन्डिया आउनुपर्छ कि इन्डिया नआई हुँदैन, नेपाल नआई हुँदैन। नेपाल चाहिँ अब नेपालको विषयमा अलिकति म तपाईँलाई अलिकति भन्नु होला। इन्डिया किन आयो भन्दा इन्डिया आएर चाहिँ उसले एस्ट्रोलोजी सिकेछन् कि।
ए
एस्ट्रोलोजी सिकिसकेपछि चाहिँ ग्रहको चालहरू उसले सबै थाहा पायो र अनि 369 भनेर तपाईँलाई थाहा छ कि छैन? 369 369 भनेर हामी चाहिँ लग्न, पञ्चम र नवम भन्छौँ कि यो ठ्याक्कै ट्रायङ्गल गर्यो।
हजुर,
ट्रायङ्गल गरिसकेपछि उसले बनाउने कुण्डली जस्तै मैले बनाइन सक्छु कि उसले बनाउने कुण्डली उसले बनाइसक्यो। अनि ग्रहको चाल अनुसार ग्रह कसरी कसरी बसेको छ र त्यो ग्रहको सपोर्ट कसरी हुन्छ, त्योमा कसरी ऊ सक्छ भनेर रिसर्च गरेछ। यति रिसर्च गरेछ। अब हामीले यो
निकोलस टेस्लाले,
रिसर्च चाहिँ हामीले स्पिरिचुअलतिर गऱ्यौँ, उसले साइन्टिफिकल्ली गर्यो कि। जस्तै तपाईँको अब जस्तै यो कुण्डली बनायौँ, कुण्डली बनाएपछि त अब लग्नमा बृहस्पति भयो, चौथो स्थानमा शुक्र भयो, पञ्चममा यो भयो। अब यो ग्रहहरू जुन चाहिँ नौ ग्रह छ, यो त नौ ग्रह त उसले त सिम्पल यो अहिले के भन्दै हुनुहुन्थ्यो टेस्ला र अर्को इलन मस्कले अझै उता जाँदैछ, ऊ चाहिँ अझै माथि जाँदैछ।
इलन मस्क
अनि त्यो सेक्टरमा चाहिँ बृहस्पतिको ग्रह कसरी यिनीहरूले कसरी कलरहरू फ्याँक्छ, कसरी यो फ्याँक्छ, यहाँबाट के उत्पादन गर्नु सक्छ, प्रत्येक ग्रहको एक एकवटा उत्पादन गर्न सक्छ। ऊ त साइन्सको स्टुडेन्ट थियो नि त, इलेक्ट्रिकल इन्जिनियर थियो नि त।
इन्जिनियर थियो। हजुर,
अनि त्यो सेक्टरबाट उसले त्यो कन्सेप्टले काम गरेर त्यहाँ पुग्यो कि कहाँ चाहिँ सब संसारभरि चाहिँ सबै हावाले काम गर्नु सक्छ भनेर। अनि उसले यो मन्त्र पनि सिक्यो। मन्त्रको कुराहरू त अब तपाईँलाई कति ज्ञान छ होइन, मन्त्र कसरी गर्ने, अब जस्तै नागामा त मन्त्र सिद्धि गर्नुपर्छ नि त, मन्त्र के गर्ने कसरी गर्ने भन्ने कुराहरू हुन्छ। अब त्यो सबै कुरो निकोलस टेस्लाले सबै कुरो बुझिसकेपछि उसलाई सबै कुरो क्लु थाहा पाइसकेपछि त इन्जिनियरलाई सजिलो भयो नि त होइन। ग्रहको पोजिसनहरू उसले हेऱ्यो, त्यो ग्रह अनुसार उसले के के गर्नु सक्छ भनेर प्लेनमा के अरे पछि गएर चाहिँ यो इलेक्ट्रिकले नै गाडीहरू चल्नु सक्छ। त्यति बेला भनेको अहिले इलेक्ट्रिकल गाडी चलिरहेको छ, प्लेनमा इलेक्ट्रिकले गर्न सकिन्छ भन्ने थियो। यो सबै मन्त्र शक्तिको कुराहरू हुँदैछ। अघि मैले भने नि आइनोस्फियर जुन चाहिँ छ नि, अघि तन्त्रको आइनोस्फियर जहाँ सेटेलाइटहरू राखेको छ, त्यो सिधा पानीमा गएर हामीले गर्ने हो कि तन्त्रको। त्यो चाहिँ हामीले मरिसियसमा गरेको अलिकति त्यहाँ प्र्याक्टिस, त्यहाँ धेरै राम्रा मान्छेहरू रहेछन् कि त्यो प्र्याक्टिससँग मेरो कुराहरू मिल्छ। अनि यो कुरा चाहिँ के छ भन्दाखेरि यो कुराको क्लु किन सबैभन्दा धनी भने एलन मस्क, यो कुरा चाहिँ अब एलन मस्कले भेटिसकेको छ कि
त्यही त मेरो प्रश्न त्यही थियो गुरु, यो कसरी यो दुइटाको चाहिँ एनर्जीको चाहिँ मर्ज भयो अथवा कसरी उसमा चाहिँ अब टेक्निकली भन्दाखेरि चाहिँ डाउनलोड भयो त गुरु यो, किन ऊ त त्यो लेगेसीको होइन, उसले कसरी प्राप्त गर्यो?
पाइसकेको छ कि होइन। पहिला हेर्नुहोस् है, यो चाहिँ अलिकति पैसाको कुरा पनि हुन्छ संसारमा। उसले त यो कुरा त लेखेको त हुन्छ नि त। जहिले पनि मैले पनि अब म जस्तो मान्छेले डाटा बनाएको छु भनेदेखि आज डाटा अहिले हाम्रोमा अमेरिकामा गएर त्यो प्यारानर्मल एक्टिभिटिज कहाँ छ त्यहाँ साथीहरूले देखाइरहेको छ। हामी जतिको सानो मान्छेले गरिरहेको छौँ, ऊ त त्यहाँको इन्जिनियर त्यत्रो ठुलो मान्छे, उसले त डाटाहरू त तयारी गरेर राखेको छ नि त। त्यो सिस्टम खोज्नुको लागि त एलन मस्क त कमीको छैन नि त। एलन मस्कले त्यो पाइसकेको छ।
ए
त्यो कारणले गर्दाखेरि एलन अब जस्तै तपाईँको यो तन्त्रको लागि एलन मस्क नेपालमा पनि आउन सक्छ कि।
हजुर, त्यहाँ मैले सोध्न थिएँ गुरु, जस्तो एलन मस्कको नै कुरा गर्दाखेरि के छ भने अब उसले त आफूलाई त एलियन भन्छ नि होइन, उनीहरूको चाहिँ सबै चिजमा पश्चिमाहरूमा चाहिँ के छ भने एलियनको एउटा चाहिँ एक प्रकारको उपस्थिति, एक प्रकारको हावा, धेरै चिज एलियनको कुराहरू आउँछ नि। अब हाम्रो यो तन्त्रमा पनि यो एलियनको त के एलियनहरूको त उपस्थिति होला, यहाँ चाहिँ के भनिन्छ हजुर?
हो, अब जस्तै हेर्नुहोस् है, यो अचम्मको कुरा छ कि नि। जस्तै एलियनको कुराहरू गर्दा म इजिप्ट पनि गएँ कि, इजिप्टमा गएर त्यो कसरी त्यो के अरे बनेको छ त्यो सबै कुराहरू हेरिसकेँ। अनि मैले यहाँ रिसर्च गर्दै, आफ्नो रिसर्च गर्दै एलियन भनेको चाहिँ के छ भनेदेखि आकाशबाट पृथ्वीमा आउने कुरा होइन कि, आउने कुरा होइन। जस्तै हामीले नेपालमा देखिएको यो वीरमसान जुन चाहिँ छ नि,
वीरमसान? ए
वीरमसान देखिएको छ नि। अब मान्छेले भन्दाखेरि त यो मान्छेले वीरमसान भन्यो है भनेर ल्याउला, तर त्यसको विषयमा स्टडी गरेर बोल्नु चाहिँ सजिलो हुन्छ कि हामीलाई।
हजुर
अब जस्तै वीरमसान चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू पुराना बुढापाकाले अथवा कसै कसैले देखेको होलान् है। वीरमसानले चाहिँ तपाईँको 15 तला घर छ, त्यो 15 तलाको घर माथिबाट पर हेरिरहेको हुन्छ कि। उहिले उहिलेको मान्छेहरूले ए राति हुँदो नै वीरमसानले भेट्ला भन्थ्यो नि, हामीलाई त कानमा समाएर यसरी फ्याँकिदिन्छ नि त।
हजुर।
उसले यो डाँडाबाट पल्लो डाँडा जम्प गर्छ क्या त। ऊ जति ठुलो पनि हुनसक्छ, जति सानो पनि हुनसक्छ। वीरमसानको मैले फोटो बनाउँदै थिएँ एकपल्ट, मलाई अलिक म यो के अरे नक्सा बनाउन कमजोरी रहेछ कि, त्यो ठ्याक्कै म नक्सा बनाउने मान्छे भएदेखि मैले देखेको वीरमसानहरू मैले बनाउँथेँ कि। यो टाउको मात्रै नै जानु सक्छ, माथि माथि जानु सक्छ, योदेखि मुनि नगइकन यो हात मात्रै जति टाढो पनि जानु सक्छ कि उसको।
ए
यो खुट्टा मात्रै खुट्टाले गर्दा खुट्टा मात्रै माथि गएर चाहिँ कम्मरबाट यसरी तल तल हेरिरहेको हुन्छन् कि। यो वीरमसान नेपालमै छ कि खासै। नेपाल त यस्तो तान्त्रिक देश हो कि, यस्तो तान्त्रिक देश हो, यसको कुरा खोल्नु मलाई डर लाग्छ कि खासै।
डर किन लाग्ने हजुरलाई?
होइन, यो त सबै कुरो किनभने मानिसकोमा त के हुन्छ भन्दाखेरि वास्तविक कुरा, किनभने यहाँ त पैसामा सबै काम भइरहेछ नि त।
होइन, मैले सोधेको मात्रै गुरु।
वास्तविक कुरा भन्दै भन्दै पैसा आउँदैन, गाह्रो हुन्छ। यो मैले अलिकति मिडियातिर अब यस्तोतिर नभनौँ कि जस्तो लाग्छ।
ठिक छ गुरु, मैले यो यसको गोप्यताको म आफै पनि सम्मान गर्छु गुरु। अब यो जुन अघि नै हजुरले 3D र 4D कुरा हामीले बारम्बार गऱ्यौँ, अब 4 डाइमेन्सनको कुराहरूमा चाहिँ यो चाहिँ बोक्सी सिद्धिका कुराहरू अथवा डाकिनीका कुराहरू त्यो लेभलको कुराहरू अलि भन्नु मर्जी भयो होइन। अब हजुरको जुन एरिया छ, हजुरको एरियाको छेउछाउमा चाहिँ अब जुन शीतला माताको त्यहाँ तल मन्दिर छ पशुपतिको छेउछाउमा होइन, त्यहाँ चाहिँ बोक्सी नाच्ने बोक्सी हिँड्ने एउटा बाटै छन्, एउटा चाहिँ पहिलादेखि छुट्याइएको होइन।
एक्चुअलमा
अब यो सबै शक्तिलाई हजुर नजिकबाट देखिरहनु भएको छ, वास्तवमा यो बोक्सी विद्या के हो गुरु यो?
यो तपाईँलाई यो किनभने हामीले यसलाई चाहिँ डाटा तयारी गरिरहेको छ कि बोक्सी चाहिँ हुन्छन्, बोक्सी चाहिँ हुन्छन् है।
ए हजुर,
तर अब सरकारमा अहिले बोक्सी हुन्छन् भनेर भन्यो भने त पक्रेर लान्छ। तर एउटा कुरा के छ भन्दाखेरि होइन, सुन्नु हेर्नु, होइन होइन होइन
किन गुरु अहिले यत्रो यत्रो फिल्म बनिरहेको छ, हामीले बोक्सीले के गर्यो र कस्तो किसिमको कुराको लागि पो ग्लोरिफाई नगरे हो र, सत्य कुरा त सत्य नै छ नि।
बोक्सी चाहिँ हुन्छन्, तर हामीले देखेको सबै मान्छेले भनेको र हामीले देखेको बोक्सी होइनन्।
ए
बोक्सीहरू त फोर डाइमेन्सनमा काम गर्छन्।
हजुर,
यो तल तलको हजुरआमाहरूले साह्रै दुःख पाएको छन् कि यो यस्तो बर्बाद छ यो सेक्टर, मान्छेले बोक्सी भनेर यसलाई बोक्सी भनेको छन्, त्यसलाई बोक्सी भनेको छन्, यो सबै वाहियात छ कि तपाईँको। यसको पनि हाम्रोमा सबै डाटाहरू छ। यो कसरी गर्ने मैले प्रुभ गर्नु सक्छु नि बोक्सी हुन्छ भनेर, तर त्यो मान्छे पो बोक्सी होइन नि त। बोक्सी अब जस्तै तपाईँको यहाँनिरबाट यहाँ त्रिकालदर्शी गुरु भनेर भन्यो हुन्छ नि, ए त्रिकालदर्शी ऊ ए पूर्व जन्मको पनि भन्ने अरे, अहिलेको पनि भन्ने अरे, पछिको पनि भन्ने अरे त्रिकालदर्शी। तिनीहरूले त्रिकालदर्शीले 20% मात्रै मिलाइदियो भने पनि धेरै हुन्थ्यो क्या। त्रिकालदर्शीले त 100% मिलाउनुपर्छ नि। त्रिकालदर्शी भनेको पहिलाको जान्ने, अहिलेको जान्ने र पछिको जान्ने होइन क्या खास चाहिँ।
ए
त्रिकालदर्शी भनेको के हो भन्दाखेरि त्रिकालदर्शी भनेको चाहिँ एक दिन हनुमानजी त्रिकालदर्शीमा हनुमानजी एकदम बुढो भएर पुच्छर यति लामो निकालेर सुतिरहनु भएको थियो। उताबाट भीम आयो। भीमले भने ए बाँदर यो पुच्छर हटा भन्यो। नागेर जानुहोस्। फेरि भीम अब स्वाभिमान मान्छे, म नाङ्दिनँ तपाईँलाई, ए उठाएर जान भनेर भने भीमले जति पुच्छर उठाउँ त हनुमानको पुच्छर त उठाउनै सक्दैन, के गर्ने त, कति गर्दा पनि उठाउनु सक्दैन। अचम्म भयो। अनि त्यो बुढो बाँदरलाई चाहिँ पछि गएर चाहिँ उसले अब यो त सर्टमा भन्नु पर्यो, नमस्ते गरेर तपाईँको हो कसो हो भनेर लिएको थियो कि।
अब त्यति बेला बुढो भएको थियो नि हनुमान, एक नम्बर। अब सीतालाई औँठी दिनु जाँदा त सानो बालक भएर गयो नि, बालक भएर गयो, यहाँ बुढो भयो होइन। लङ्कामा गएर पुच्छरले त्यो लङ्का जलाउँदाखेरि यङ भयो। यो चाहिँ टाइम ट्राभलमा आउँछ अलिकति कुराहरू। यो चाहिँ फोर्थ डाइमेन्सनको कुरा चाहिँ बुद्धले गरेको छ कि।
ए
बुद्धको विषयमा चाहिँ अब जस्तै विपसनाहरू गरेर अनि जान्नु पऱ्यो। म त धेरै विपसना गर्छु, बुद्धलाई पनि गुरु मान्छु, ओशोलाई पनि गुरु मान्छु होइन। अनि त्यो के हुन्छ भन्दाखेरि त्यो बच्चा हुनु, यङ हुनु र बुढो हुनु त्यति नै बेला त्यो चाहिँ त्रिकालदर्शी हो क्या खासै।
ए ए
त्रिकालदर्शी हो नि। त्रिकालदर्शी भनेको तिनटै फेस उसले गर्नु सक्छ कि खासै।
ओके,
त्रिकालदर्शी भन्दा तेरो हजुरबा यस्तो थियो, त्यसले यसो गर्छस् यस्तो, त्यो भन्ने होइन।
हजुर गुरु, यो हाम्रो तन्त्रकै परम्पराको म कुरा गर्न चाहन्छु अलिकति। अब तन्त्रको परम्परा स्पेसली काठमाडौँको तन्त्रको परम्परामा चाहिँ यहाँ ख्याक किस्कन्नीहरूको ठुलो उपस्थिति छन् भनेर चाहिँ एउटा चाहिँ लिखत छ, एउटा धेरैजना मान्छेहरूको एउटा विश्वास छ, त्यो पुस्तान्तरण भइरहेछ होइन। अब किचकन्नीको हिसाबमा चाहिँ जसले भन्छन्, अब हामीले त देखे होइन, उहाँहरूको भनाइअनुसार चाहिँ असाध्यै सुन्दरी स्त्रीहरू हुन्छन् भन्ने किसिमका चाहिँ उहाँहरूको वर्णन छ। अब यो चाहिँ 30-50 वर्ष अगाडिको कुराको काठमाडौँको कुरा थियो। अब हजुर त यो साधनामा भइसिन्छ, हजुरले किचकन्नी भेटिबक्सेको छ?
होइन, यो त हामीलाई त सिम्पल कुरो हो होइन।
कस्तो कस्तो हुनुहुन्छ?
यो त अहिले साइन्सको जमानामा गाह्रो हुन्छ त्यो होइन, तन्त्रबाट भन्ने होइन होइन।
हजुर होइन, तन्त्रबाट भनौँ गुरु, ए साइन्सबाट नभनौँ ल।
अब साइन्सको जमाना हामीले किन गाह्रो हुन्छ भनेदेखि अब भोलि त साइन्सको साथीहरूले हामीलाई त गाह्रो बनाउँछन्। अब यो कुरा के छ भने अलिकति स्पिरिचुअल कुराहरू हाम्रो रिसर्च यतातिर गएको छ, साइन्सलाई मान्दै पनि यतातिरबाट जाँदाखेरि चाहिँ जस्तै यो चाहिँ के हुन्छ भने मन्त्र सिद्धिको कुराहरू भयो। मन्त्र कसरी चलाउने भन्ने पहिले जान्नु पऱ्यो होइन। मन्त्रको कुराहरू म तपाईँलाई कुरा गरौँला। अनि यो सेक्टरमा त्यो अघि मैले भन्दै थिएँ त्यो स्मेलिङहरूबाट के के आउँदैछ, अनि त्यो तिथि मिति, कुन तिथिमा कुन मितिमा, अब कहिले चतुर्दशी औँसी कुन कुन तिथि मितिहरू सबै मिलाएको हुनुपर्छ क्या तपाईँको त्यसलाई जानुको लागि।
हजुर हजुर,
त्यो साधारण भेटिँदैन। यो चाहिँ दुई प्रकारको डाइमेन्सनमा काम हुन्छ। यो चाहिँ बोक्सी र उसको डाइमेन्सनहरू छ, दुई प्रकारको उसमा चाहिँ काम हुन्छ। जस्तै तपाईँको एउटा कथा भनिदिउँ तपाईँलाई।
प्लिज हजुर प्लिज।
यो हाम्रो घोष टिममा चाहिँ हजारवटा कथा छ कि, कथा छ, कथै कथा छ। अब घोष टिमदेखि बाहिर संसारमा आउनु पऱ्यो। अब हाम्रो ज्योतिषी टिमको कुरा गरौँ न, हामी पश्चिमतिर गयौँ। पश्चिमतिर एकपल्ट हामी पश्चिममा गयौँ, आज 8-9 महिना अगाडिको कुरा हो। पश्चिममा गयौँ। पश्चिममा जाँदाखेरि पोखरा आयौँ। त्यहाँबाट पोखरा पनि एउटा मिटिङ, त्यहाँनिर एउटा तन्त्रकै विषयमा मैले भन्नु पर्थ्यो, त्यो गरेँ अरे। अनि हामी 5जना मान्छे यो गाडीमा चढेर आयौँ। अनि आइसकेपछि चाहिँ बाटोमा खाना खाने ठाउँमा खाना खायौँ, यो मुङ्लिनमा।
ए हजुर हजुर,
राति 10-12 बजेको थियो होला, 12 बजी। त मैले चाहिँ अर्कैदेखि परैदेखि एउटा काम गर्दै आउँदै थिएँ कि आज किचकन्नी भेट्नुपर्छ। मलाई इन्ट्युसन हुन्छ कि पहिल्यै सुरु इन्ट्युसन हुन्छ भन्दाखेरि हामीले इन्डिकेसन गर्छौँ, तिथि मिति।
ए
मलाई ज्योतिष पनि जान्दछु, वास्तु जान्दछु, यो सबै कुरा जान्दछु नि त होइन। अनि जानेको कारणले इन्ट्युसन हुन्छ, आज भेट्न सक्छ। अब त्यति बेला चाहिँ के थियो भन्दाखेरि मेरो छोराले गाडी चलाइरहेको छ क्या, उसलाई गाडी चलाउनु दिएँ, म साइडमा बसेँ, 3जना हामी पछि बस्यौँ कि।
ए
एकजना हाम्रो दक्षिण एसियाली ज्योतिष महासङ्घ राष्ट्रिय समितिको अध्यक्ष खेलनाथ काफ्ले भन्ने, अर्को एकजना भाइ हुनुहुन्छ रबिन पङ्गेनी भन्ने, अर्को एकजना तान्त्रिक गुरु नै हुनुहुन्छ कि, उनी चाहिँ यो काठमाडौँको सङ्कटाको गुरु पनि हुन् कि है, सुरज बज्राचार्य।
ए हजुर हजुर हजुर,
तिनजना हामी 5जना आयौँ। 5जना आउँदा ठ्याक्कै त्यो टाइमिङ मिलाएर लु जाउँ भनेर म चढेँ गाडीमा। चढिसकेपछि मुङ्ली र मनोकामनाको बिचमा यता पनि जङ्गल छ, यता पनि जङ्गल छ, यस्तो राम्रो केटी बसिरहेको रहेछ बाटोमा, एकदम ओह्रालो फर्किएर बसेको, यति राम्री केटी, यस्तो राम्री।
बाटोमा।
अनि सबैले, मैले एउटा त्यो बिचको भाइलाई चाहिँ तिमीले चाहिँ यो देख्दैनौ है, तिमी चाहिँ पहिले भनिदिएको थिएँ, आज तिमीले चाहिँ देख्दैनौ, हामी यति चारजनाले मात्रै देख्छौँ भने। अनि मैले छोरालाई चाहिँ के गरेँ भनेदेखि अब आफूले गरेको पेसाको कोही देखोस् न, अब इन्जिनियर मान्छेहरूले के मतलब हुँदैन यिनीहरूलाई। अनि त्यो देखिसकेपछि मैले गाडी रोक भनेको छोरोले मानेन, हे त्यो केटीहरू के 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 भने, उनको कन्सेप्ट अर्कै छ उसको। रोक रोक भन्दा भन्दै अर्डर त मान्नु पऱ्यो। त्यो 80-90 स्पिडमा हुन्छ, बिचमा गएर गाडी रोकियो।
50 मिटर जस्तो अगाडि, 60 मिटर जस्तो अगाडि गएर गाडी रोकियो। गाडी रोकिएपछि त्यो चाहिँ मैले देखेँ, छोरोले ड्राइभरले देख्यो, पछाडिको त्यो अध्यक्षले देख्यो, अर्को त्यो भाइले देख्यो। बिचको भाइलाई चाहिँ देख्दैनस् भनेको चाहिँ उसले देखेन, ऊ चाहिँ सुतेछ त्यतै है। अनि त्यहाँ चाहिँ के भयो भनेदेखि देखेन। अनि पछाडि फर्क्यौँ, पछाडि फर्किनु हुँदैन फेरि, त्यो पछाडि फर्किँदा एकदम डेन्जर भएको छ कि हामीलाई।
ए
हामीले त्यो कहाँ कहाँ देख्यौँ र त्यहाँ जाँदा हाम्रो टिममा त यति यति स्थितिहरू आएको छ, त्यो मैले भन्नै गाह्रो हुन्छ कि मान्छेले हामीलाई अलिक असर पर्छ कि फेरि टिममा अर्को साथीहरू जाँदैनन्, त्यस्तो हुन्छ, पछि फर्किनु हुँदैन। अनि त्यो गरिसकेपछि हामी तल बस्यौँ, बसेर अनि सबै बातचित देख्यौँ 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 देख्यौँ, यही त बात हो।
उसले चाहिँ किन नदेख्ने गुरु?
कसले सुतेछ क्या त्यो मान्छे नदेख्नु मान्छे एकदम शुद्धता छ क्या त्यो।
ए ए ए ए
जिन्दगीमा मासु एउटा केही टुक्रै परेको छैन, त्यस्तो मान्छेले के देख्छ? एकदम शुद्धतामा के पोजिटिभ मान्छेले के देख्छ?
ए त्यो देख्दैन?
अलिअलि नेगेटिभ त चाहिन्छ नि त, यो त नेगेटिभ भयो नि त यो कुराहरू त, किनभने यो एनर्जी त 50% एनर्जी नेगेटिभ छ, पोजिटिभ 50% हुन्छ नि त होइन।
हजुर।
अब यो अनि त्यो भइसकेपछि बसिरहेको थियौँ, अब बस्यौँ, बसेर सोचेर म बसिरहेको थिएँ, पछाडिबाट एउटा ट्रक गाडी आयो क्या, त्यो फलफुल लोड गरेको गाडी, सब्जी लोड गरेको गाडी आयो। त्यो एउटा मात्रै ड्राइभर रहेछ त्यसमा।
ए
अनि त्यो केटी चाहिँ चढ्नुपर्छ कि काहीँ न काहीँ, त्यो निक्लिसकेपछि चढ्छ क्या, त्यो केटी चाहिँ त्यो गाडीमा चढेछ कि, मेरो अड्कल है यो चाहिँ, अब चढेछ। त्यो चढिसकेपछि चाहिँ त्यहाँ चढिसकेपछि त्यो गाडी आयो, आउने बित्तिकै त्यो गाडीलाई मैले डाउट गरिरहेको थिएँ, एउटा मात्रै छ, एउटा मात्रै छ। हामीबाट 60-70 मिटर अगाडि गएर एक्सिडेन्ट गर्यो त्यो गाडी। धन्न तल्लोपट्टि चाहिँ गएन, माथिल्लोपट्टि गयो। एक्सिडेन्ट भइसकेपछि के भयो भन्दाखेरि त्यसको चारवटा हातै गएछ कि, यो औँला गएछ, औँलाहरू गएछ, यो के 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 अब कहाँ कहाँ चोटहरू लाग्यो।
औँला। हजुर।
त्यहाँ मान्छेहरूले उठाए, पुलिसहरू इन्फर्म भयो राति। तर गाडी एकदम पातला भयो भने त्यो राति 1 देखि 2 बजीको रेन्जमा छ कि, हामीले जहिले जहिले पाउने ठाउँ समयहरू पनि पत्ता लगाइरहेको हुन्छौँ, त्यही साथीहरूलाई ढिलो गराएको कारणै त्यो।
ए
अनि त्यो भइसकेपछि अनि त्यो कसरी लड्छ त भन्दाखेरि फेरि अब त्यसको कुरा के छ भनेदेखि यो दुईवटा लेयर छन्, यो हामी त तिनवटा लेयर चारवटा लेयरमा काम गर्छौँ नि त, भगवान्को लेयर भिन्दै छ, डाइमेन्सनवाला होइन। यो दुईवटा लेयरमा के हुन्छ भनेदेखि यो किचकन्याहरू चढिसकेपछि चाहिँ यो हामी अहिले 10.10मा गरिरहेको छौँ नि यो अहिले यो उसमा, ऊ 10.12मा हुन्छ कि, अब रेडियोमा पनि त्यस्तो हुन्छ नि, हायर फ्रिक्वेन्सीमा हुन्छ।
ए अलि हायर फ्रिक्वेन्सी।
त्यसले आफ्नै आफ्नै बाटो लिन्छ र आफ्नै बाटो देख्छ कि, ड्राइभरले आफ्नो बाटो देख्छ र एक्सिडेन्ट हुन्छ, सिधै खोलातिर जान्छ नि।
ए ए ए
त्यही कारणले गर्दाखेरि चाहिँ अनि त्यो साथीहरूलाई पनि मैले भने, हाम्रो टिमको साथीहरूलाई, यही कारणले गर्दाखेरि यस्तो देखियो भनेदेखि कुनै पनि गाडीमा ट्रकमा यो रातो लाछाहरू यस्तो बाई हुन्छ नि के चुराहरू बजाउने यो लगाउने चाहिँ किन गरिन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर त्यो चुराहरू बज्यो, लाछाहरू देख्यो, टिकाहरू भएको राखियो भनेदेखि यो किचकन्नीहरू चढ्दैन।
चुराहरू, फिमेल एनर्जी आउँदैन भयो भने।
फिमेल देख्यो अनि फिमेल पनि कोही पनि बुढीहरू छ भने किचकन्नी चढ्दैन कि, फिमेल छ भने, केटा छ भने मात्रै चढ्ने हो।
ए ए ए ए
त्यही कारणले गाडीहरूतिर राखेको पनि त्यो सत्य कुरो हेर्नु न, सिम्पल कुरो छ, किन राखेको र चुरा? त्यसको कारण चुराहरू त्यो गियरमा हालेर राखेको हुन्छन्, बज्छ नि त, चुला बजेपछि त्यो आउँदैन कि, ट्रकहरू त रातभरि रातभरि हिँड्नुपर्ने हुन्छ, यस्तो यस्तो कारणहरू हुन्छ। अब यो कसरी हो भन्ने कि होइन भन्ने है।
होइन, यसमा होइन भने त कुनै छैन गुरु, अब हजुर आफै विटनेस हुनुहुन्छ।
साथीहरू पनि त्यो चाहिँ अहिले मैले चाहिँ साथीहरू हाम्रो विटनेसको कुरा गर्नु तपाईँ त दङ्ग खानुहुन्छ यो हाम्रो तान्त्रिक ग्रुपले गरेको कुराहरूमा। अब यो त अब हाम्रो साथीहरूले मात्रै बुझेको हुन्छन्, बाहिरी अब यता ज्योतिषी साथीहरू थियो मैले भनिदिएको कहाँ चाहिँ, अब उहाँबाट म मरिससमा पाएको पनि ज्योतिषीहरूले देखेको छन्, त्यो कारणले गर्दाखेरि भनिदिएको मात्रै हो।
हजुर हजुर
हाम्रो क्षेत्रको त धेरै बृहत् छ नि त।
अवश्य पनि गुरु। गुरु अब हजुर चाहिँ विगत 35-40 वर्षदेखि पशुपति क्षेत्रकै सेवा गरेर नजिक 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 नै होइसिन्छ होइन। वास्तवमा दर्शकवृन्दहरूले पनि हेर्नु भएको छ र उहाँले जान्न चाहनुहुन्छ, छोटोमा भन्दाखेरि चाहिँ देवादेव महादेव पशुपतिनाथको मन्दिरको दर्शन चाहिँ कसरी गर्नुपर्छ राम्रोसँग?
होइन नि, यो चाहिँ मैले कम्प्लिट त मैले एउटा भिडियोमा हालिदिएको थिएँ होइन। एक्चुअलमा त्यसको डिपली जाँदा चाहिँ एउटा बनाउनु भयो भने, एउटा पार्ट्स नै बनाउनु भयो भने मलाई सजिलो हुन्छ। जस्तै तपाईँको यहाँनिर एउटा के छ भने मलाई पहिला यस्तो रमाइलो लाग्थ्यो, यताबाट जाँदै गर्दाखेरि त्यहाँ अगाडि सिंह बसेको छ नि, लायोन, त्यो लायोन चाहिँ यस्तो हाँसेको छ क्या, गरेर हाँसेको छ कि लायोन, कति खुसी लाग्छ।
हजुर एकदम
किन भनेको तँ राइट ठाउँमा आइस, दर्शन गर्नु आइस भनेर आयो नि, राइट ठाउँमा आयो नि।
ओके
अब त्यो भित्र सबै घुमेर फर्किसकेपछि चाहिँ एकदम यस्तो परेको लायन छ कि फेरि यो संसारमा गइस्, भनेर भनेको कि नि। दुईवटा लाइनको बाहिरको कुरा त दुईवटा लाइन राखेको कुरा त त्यति साइन्टिफिक छ भनेदेखि त्यो भित्रको त कति साइन्टिफिक छ, कति सेक्टर छ त्यो भित्र त भन्दाखेरि त मलाई त 2-4 घन्टै लाग्छ कि त्यो काम। एक एकवटा पार्ट्स पार्ट्स भन्नु पऱ्यो नि त है।
अनि छोटोमा हजुर सम्झिन सक्ने चाहिँ
यही कुराहरू अब त्यसलाई घुम्ने, अब यो घुम्ने कुराहरूमा चाहिँ हाम्रो त्यो डाटाहरूमा तयारी छ कसरी उ गर्ने। त्यो युट्युबमा पनि एकपल्ट हालेको थिएँ तर त्यति चलाइनँ है। अब यसको लागि चाहिँ तपाईँलाई पछि हामी भन्दै जान्छौँ नि, किनभनेदेखि यो चाहिँ अब त्यो सिम्पल घुम्ने कुराहरू मात्रै भयो नि त, तन्त्रसँग सम्बन्धित पनि भएन।
ए हजुर, हस् गुरु। हजुर गुरु, अब हजुर चाहिँ अब वास्तुविद पनि भइसिन्छ होइन, धेरै जस्तो त हजुरको त I mean नेपालमा काठमाडौँमा भएका नामी गिरामी सबै चाहिँ बिजनेस एन्टिटीहरू, बिजनेस हाउसेसहरू सबैतिर चाहिँ हजुरको उहाँले हजुरको सेवा लिएको छन्। तर अब यो वास्तुविदहरूको चाहिँ जहिले पनि के सुनिन्छ भने वास्तु को अध्ययनमा वास्तु मिलाउनु भन्दा नि वास्तु बिगार्छन् भित्र, वास्तु बिग्रिएपछि जस्तो मैले सानो इक्जाम्पल दिनु खोजेँ, यसको वर्ड मिलेन होला। अब कुनै एउटा चाहिँ रेस्टुरेन्ट खोल्यो, रेस्टुरेन्ट खोलेर चाहिँ त्यसको एकदमै वास्तु मिल्यो भने त ग्राहक त आउँछन्, चिया कफी खालान् जालान्। भित्रको चाहिँ वास्तु बिगार्ने किसिमको एनर्जी भयो भने चाहिँ उनले आएर अरू सबै चिज खाने, रक्सी खाने, यता खाएर बिल बढ्यो भने उसको पनि एक लेभलको चाहिँ बिजनेस बढ्छ भन्ने किसिमको चाहिँ एउटा बिलिभ छ के गुरु वास्तुविदहरूको, त्यो पनि शक्ति हुन्छ भनेर। हजुरको चाहिँ यतापट्टिको कस्तो छ अनुभव हजुर?
होइन, वास्तुमा धेरै लामो काम गरेँ मैले। वास्तुमा त मलाई त बेलुकै मान्छे लिनु बसिरहेको हुन्छन्, गयो त्यो घरको वास्तु बनायो, अर्कोको बनायो। मैले वास्तुको विषयमा रिसर्च गर्दाखेरि वास्तुमा चाहिँ के छ भनेदेखि वास्तुको देउता भनेको चाहिँ विश्वकर्मा भगवान्।
विश्वकर्मा हजुर।
विश्वकर्मा भगवान्ले चाहिँ अब यो कथामै आउँछ अलिकति होइन, इन्द्र आसन बनाए, इन्द्रको आसन होइन, कृष्ण नगरी बनाए द्वारिका बनाइसकेपछि अब यो त वास्तुविदले बनाएको ठुलो बनाए। बनाइसकेपछि चाहिँ अब म चाहिँ अलिकति नेगेटिभ एनर्जीमा काम गर्ने भएको कारणले गर्दाखेरि रावणले पनि उसलाई बोलाएछ। अब नाभिक साधना त्यही गरेको छ आफूले। रावणले उसले बोलाएर चाहिँ विश्वकर्माजी मलाई पनि घर बनाइदिनु पऱ्यो, इन्द्रको आसन बनाउनु पऱ्यो, कृष्णको बनाउनु भयो, मेरो बनाइदिनुहोस् भनेपछि उसले बनाइदिए। बनाइदिइसकेपछि चाहिँ राम्रो अब उसको त बनाइदियो होला, एकदम राम्रो बनाइदिइसकेपछि चाहिँ एक दिन रावण घरमै बसिरहँदा उसको बुढीले चाहिँ बढार्दो रहेछ अरे घर के।
ए
अनि उसलाई रिस उठेछ। रिस उठिसकेपछि त्यो विश्वकर्मालाई बोलाऊ, विश्वकर्मा बोलायो। विश्वकर्मालाई रावणले त अनि मार झापेछ क्या, वास्तुविद इन्द्रनगरी यो बनायो भन्छस्, मेरो घर के बनाइस्? मेरो घरमा मेरो बुढीले के अरे कुचो लगायो भने तैँले बनाएको वास्तु केही भन्ने कुराहरू आयो कि। बल्ल अब विश्वकर्मा भगवान्ले बुझे अनि त्यसलाई डिस्पोजल गर्नु लगायो, त्यो घरै भत्काइदियो उसले।
ए ए
वास्तु भनेको चाहिँ के हो भनेदेखि वास्तुको मुख्य कारण चाहिँ हावाको सदुपयोग गर्नु।
ए
त्यो हावाले घर बढाउनुपर्छ के, सबै हावाको काम हो कि यो वास्तु। तपाईँको ब्रेन बिगार्नु पनि हावाले, सपार्नु पनि हावाले
हजुर, यही मैले सोध्न लाग्थेँ गुरु, अब यो वास्तुको यो यतापट्टिको यो खाले चाहिँ हजुर
है। किन हावासँग सम्बन्धित भयो। अब हेर्नु नि यहाँ कस्तो हुन्छ भनेदेखि अब जस्तै हामीले बनाउँदै घरहरू हेर्दै जान्छौँ। मैले आजसम्मको रिसर्चमा कुनै पनि घरमा कम्प्लिट वास्तु मिल्यो भने त्यो घरमा उन्नति प्रगति नै हुँदैन।
ए
त्यसको मुख्य कारण के छ भन्दाखेरि त्यो घरसँग सेटिस्फाइड भयो क्या त्यो मान्छे। बिहान 10 to 5 अफिसमा गयो, घरमा आयो, घरदेखि सेटिस्फाइड है, घरमै सेटिस्फाइड। जो मान्छे घरमा 10 to 5 गरेर सेटिस्फाइड हुन्छ भने त्यो घरमा के उन्नति हुन्छ? हुँदैन नि।
पिस अफ माइन्ड
पिस एकदम। त्यो चाहिँ 70 वर्षदेखि पछाडिकोलाई चाहिँ होला होइन, यङलाई त हुँदैन। अब त्यही घरमा बच्चाहरू विदेश पनि जाँदैनन्, सेटिस्फाइड छन्, यताउता गर्छन्, पढ्छन्, घरमै बस्छन्, आफै प्रकारले कामहरू गर्छन् है। त्यो वास्तु मिल्यो भने, जो मान्छेको वास्तु मिलेको छैन, नर्थ इस्टमा किचन छ, कता के छ, सबै बिग्रेको छ भनेदेखि त्यो घरको लङ रन हेर्दा डेभलपमेन्ट पाउँछु क्या मैले। त्यति बेला विकृति आउनु, झगडा हुनु फरक चिज हो। किन आउँछ भन्दाखेरि त्यो घरमा फ्रस्ट्रेसन सुरु हुन्छ। फ्रस्ट्रेसन सुरु हुन्छ, बाउसँग रिसाउँछ, उसँग रिसाउँछ, ऊ पढ्छ, म यहाँ बस्दिनँ विदेश जान्छु भन्छ। विदेशको पनि त डेभलपमेन्ट गऱ्यो नि त, पढ्यो नि त छोराले होइन, अर्को त्यहाँबाट निक्लिन्छ, यताउता गर्छ, त्यो घरको डेभलपमेन्ट यति ज्यादा हुँदो रहेछ। किन भन्दाखेरि त्यो वास्तु मिलेन। त्यो वास्तुको कसरी आउँदो रहेछ भनेदेखि हेर्नु न, अब जस्तै सबै कुरो वास्तुमा हावासँग सम्बन्धित छ कि। अब नर्थ इस्टमा टोइलेट भयो भनेदेखि त्यो घरमा विकृति आउँछ, नर्थ इस्टमा किचन भयो भने त्यो घरमा विकृति आउँछ। किन? नर्थ इस्टबाट चाहिँ हावा भित्र आउँछ क्या तपाईँको, त्यही कारण साउथबाट त डाइरेक्ट बाहिर गयो। नर्थ इस्टबाट आउने हावामा चाहिँ आज त्यहाँ टोइलेट छ भने त टोइलेटको गन्ध त दिनभरि घरमा आइरहने भयो। किचन छ भने मासु पाक्छ, माछा पाक्छ, विभिन्न कुरोहरू छ। नर्थ इस्टमा किचन छ भनेदेखि भेजिटेरियनले पनि मासु खान थाल्छ, अनि मासु खाएपछि त रक्सी चाहियो, बिस्तारै विकृतिहरू आउँछ। त्यही कारण फ्रस्ट्रेसन हुन्छ र मान्छे बाहिर निक्लिन्छन् कि उन्नति पनि हुन्छन्, अर्कै खालको हुन्छ त्यो। त्यही कारण त्यो सेक्टरमा, अनि त्यही सेक्टरमा चाहिँ लगेर पूजा कोठा बनाइदियो भने है, त्यहाँ त चन्दन लगाएको हुन्छन्, म्युजिक पनि त्यस्तै भगवान्को म्युजिक लगाएको हुन्छ, सेन्टहरू त्यस्तै घरमा आह मक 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 बास्नादार सेन्टहरू कति राम्रो हुन्छ। अनि बच्चाहरू पनि राम्रो पढ्छन्, स्टडी गर्छन्, त्यो घर त्यसै राम्रो हुँदै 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 जान्छ क्या। सिम्पल कुरो नर्थ इस्टको मात्रै कुरो गरौँ। अब जस्तै हावाको सदुपयोग गर्दाखेरि हेर्नु न, हावाको सदुपयोग जस्तै मैले गाडी चलाउँदैछु सपोज, गाडी चलाउँदा त हामी त देब्रे हो भने दाहिनेपट्टिबाट चलाउँछौँ, विदेशमा देब्रे चलाउँछ हामी दाहिनेपट्टिबाट चलाउँदै गएपछि राइटपट्टि चलाउँदै जाँदाखेरि सर म त कोही कोही बेला चुरोट खाने मान्छे होइन, चुरोट खाएँ, मेरो गाडीमा चुरोट खाएको गनाउँदैन, अर्कोको गाडीमा चुरोट खायो भने यस्तो गनाउँछ बस्नै सकिँदैन। यो घरको लागि अलिकति मैले भन्नु सिम्पल भनेको मात्रै। अब किन गनाउँदैन भन्दाखेरि म हावाको सदुपयोग कसरी गर्छु भनेदेखि चुरोट खाँदा हाम्रो झ्याल खोलिएको हुन्छ, यो झ्याल खोलिँदाखेरि चाहिँ साउथ वेस्टको ए नर्थ वेस्टको झ्याल खोलिदियो भनेदेखि त्यो पछि उताको खोल्नुपर्छ, यताको पनि जाँदैन यताको पनि जाँदैन नि।
पछाडिको हजुर, ए हजुर हजुर
त्यो यहाँको यो डाइरेक्सनबाट चाहिँ हावा फ्लो भयो भनेपछि भित्र गनाएन, नराम्रो भएन। घरको ढोकाहरू पनि त्यो कन्सेप्टले गर्नुपर्ने हुन्छ। अब जस्तै हेर्नु न, यहाँनिर म जान्छु कहाँ कहाँ रक्सी दोकान, अब यो स्कुल कलेज कसरी बनाउनुपर्छ भन्दाखेरि त्यो राम्रो प्रकारले बनाउनुपर्छ, पूर्व उत्तर सबै वास्तु मिलाएर। अब एउटा रक्सी खाने दोकान खोलेको छन् मान्छेले, त्यसलाई कसरी वास्तु मिलाउने भन्दाखेरि सबै वास्तु बिगार्ने के, उसको कन्सेप्ट बिगार्ने। सब चिया दोकानको जस्तो एक गिलास मात्रै चिया खाएर गयो भने त्यसको के उन्नति भयो? त्यहाँ त पुरै रक्सी खाएर हाइफाइ गरेर एटिएम सेटिएम हराएर बस्नुपर्छ नि त, तब पो त्यो घरको डेभलपमेन्ट भयो त। खानेसँग डेभलपमेन्ट होइन, मालिकसँग डेभलपमेन्ट हामीले हेर्ने त मालिकलाई हो। त्यो कारणले गर्दाखेरि चाहिँ ठाउँ अनुसारको मान्छे अनुसारको वास्तु कन्सेप्टमा जानु पऱ्यो कि।
हजुर। गुरु अब हामी कार्यक्रमको अन्तमा आइपुग्यौँ। अब हजुरलाई म एउटा सोध्न के चाहिरहेको छु अघिदेखि भने मैले अब यो जुन अघि नै हजुरले सुरुमा मर्जी भयो, हाम्रो देश शिव र शक्तिले चलाएको देश, त्यो उहाँले रखवाली गरिरहनु भएको छ, देवादेव महादेव सबै हेरिरहनु भएको छ। हुन त अहिलेसम्म बोल्नु भएको छैन, हेरिरहनु भएको छ उहाँले होइन। अब नेपालको हाम्रो नेपाल देशको आगामी दिनमा नेपाली र नेपालको चाहिँ भविष्य कस्तो छ र यो अब हजुरहरू त तन्त्रमा अध्यात्ममा यो सबै जुन उहाँ देवादेवसँग नजिक हुने सबै विद्यामा नजिक नजिक भइसिन्छ, उहाँले चाहिँ आफूले एक्टिभेट भएर उहाँले चाहिँ प्रतिनिधि पात्र पठाएर हुन्छ कि आफू एक्टिभेट भएर हुन्छ कि एउटा राम्रो खाले चाहिँ एउटा चाहिँ सुनौलो नेपाल बनाउने दिन आउँदैन गुरु?
यस्तो छ, यस्तो हुन्छ। यो कुराको लागि अचम्म छ के, जस्तै नेपाल देश दुईवटा शक्तिले चलेको छ, एउटा पोलिटिकल एउटा शिवशक्ति, दुईवटा शक्तिले चलेको छ।
ओके,
म चाहिँ पोलिटिकलतिर जाँदिनँ, शिवशक्ति मात्रै जान्छु है। शिवशक्तिले कसरी चलाएको छ भन्दा अहिलेसम्म मौन छन् शिवजी त्यहाँनिर गएर होम गर्छन्, बदमास गर्छन्, के जेसै गरोस्, विकृति जति आयो उति फाइदा हुन्छ क्या हामीलाई। शिवजीलाई विकृति आएको फाइदा हुन्छ कि, जति विकृति बढ्नुपर्छ, बढ्दा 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 उनी निस्किने हो नि त है। शिवजी चाहिँ कस्तो छन् भनेदेखि, शिवशक्ति चाहिँ कस्तो छन् भनेदेखि यो नेपाललाई चाहिँ पैतृक सम्पत्ति जस्तो जोगाएर राखिदिएका छन् कसले। यत्रो पोलिटिकल मान्छेहरूले एउटा काम गर्नु सक्दैनन्। किन? एउटा गर्नुहोस्, हाम्रो अब चाइनातिर हेर्नुहोस्, त्यो दुलो खनेर उताबाट प्लेन के अरे ट्रेन गएको छ, उताबाट गाडी गएको छ, माथि यस्तो छ, स्पेस सबै खाली छैन, सबै छिया छिया बनाएको छ। हाम्रो नेपाललाई अन्डरग्राउन्ड कहीँ छुएको छैन, एक दुईवटा ठाउँमा छुनु भिन्दै कुरो हो, छुएको छैन, राखिरहेका छन् है, राखिरहेका छन् हाम्रो कुनै पनि क्षेत्रहरूलाई। अब जस्तै तपाईँको एक त गर्नु दिएको छैनन्। अर्को नम्बर यहाँको माइन मिनरल्सहरू हेर्नुहोस् होइन, यस्ता यस्ता चिजहरू छ, एउटा पनि खनन कार्य गर्न सकेको छैनन्।
छैन।
पोलिटिकल मान्छेहरूले त खनन कार्य गरेर उन्नति गर्नु पर्थ्यो नि त। यो जोमसोममा भएको के भन्छ यसलाई, युरेनियम मात्रै बिक्री गर्नु पायो भने होइन, युरेनियम मात्रै बिक्री गर्नु पायो भनेदेखि संसारको धनी देश हुनसक्छ त भन्छन् मान्छेले।
युरेनियम
त्यो छुनै दिएको छैनन् क्या, कोही आए पनि यसलाई छुनु पाउँदैन। जति पोलिटिकलहरूले त अहिले
नदिएको शिवशक्तिले।
शिवशक्तिले नदिएको, शिव पोलिटिक्सको अहिले खालि काम भनेको बाटो बनाउने, खालि काम भनेको बाटो बनाउने बाहेक अरू मैले केही पनि देखेको छुइनँ।
हजुर।
बाटो चाहिँ जग्गा जग्गा पुगिरहेको छ, त्यो माथिबाट अर्डर छ कि। अब यो 2080 सालदेखि नेपालको डेभलपमेन्ट सुरु हुँदैछ। 80 सालदेखि सुरु भयो, सुरु भइसक्यो 81।
ए अहिले 81
यो 21औँ शताब्दी चाहिँ वर्ल्डमा चिनिने गरेर नेपालको नाम आउँछ, वर्ल्डमै चिनिने गरेर नाम आउँछ।
पछि अझै 19 वर्ष छ।
त्यो चाहिँ शिवशक्तिले चलाउने होइन। अब यहाँ के भयो भन्दाखेरि यो शक्तिलाई पृथ्वी, यो नेपालमा भएको सम्पूर्ण चिजहरूलाई चलाउनु किन दिएको छैनन् भन्दाखेरि चाहिँ यो पोलिटिकल लिडरले चलाउने हो भने हाम्रै राजा आउँदैछ क्या। राजा फेरि यो पुरानो राजा होइन नि, अर्कै राजा, शिवको शक्तिको राजा आउँदैछन्।
ओहो,
अब राजा आउँदैछ नेपालमा। राजा कस्तो आउँदैछ भन्दाखेरि यो चलायमान चिजहरू, यो जति पनि यो युरेनियमहरू यिनीहरू चलाउनेको लागि त राइट मान्छे आउनु पऱ्यो नि त। त्यसै पृथ्वीलाई छोड्नु त दिँदैन। यो हाम्रो के अरे नेपाललाई गर्न दियो, यो तान्त्रिक देश हो, यसलाई त्यसै बिगार्नु त दिँदैन अर्कोको हातबाट। यहाँ त नाफा खानु, एक रुपियाँ नाफा नखाने मान्छे आउँदैछ राजा।
यो हजुरले अहिले भन्दै गरिसक्दाखेरि हाम्रो जुन अहिले लेगेसीवाला परम्परागत राजा कि नयाँ राजा कुनै आउँदै हुनुहुन्छ?
होइन, यी राजाहरूलाई त पहिले चान्स दिएको हो नि। अब शिवले पठाएको राजा हो नि।
ए
ठाउँ ठाउँ अब वडाध्यक्षहरू पनि बन्दै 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 आउँदैछ कि त। अब राजा आउने बेला छ, राजा भनेको हिरो यहाँ आउँदैछ नि, त्यो शिवशक्तिले पठाउने, त्यसले नै युरेनियम खन्छ, त्यसले नै नेपालको कहाँ कहाँ रेल लाने, कहाँ के गर्नुपर्ने त्यसले नै गर्छ, त्यसले नै इन्डस्ट्री डेभलपमेन्ट गर्छ। यो त आउँदैछ नि यो समयतिर। हामीले एक्सपेक्टेसन गरेको चाहिँ 21औँ शताब्दी हो र यो 80 सालदेखि सुरुवात हुन्छ भन्ने लागेको थियो। किनभनेदेखि कुनै पनि ग्रह, शिव बृहस्पति ग्रह लाग्नुको अगाडि राहु लाग्छ कि, नराम्रो ग्रह लागेपछि राम्रो ग्रह आउँछ। सूर्य उदय हुनुभन्दा अगाडि नै एउटा प्रकाश आउँछ कि, त्यो प्रकाश 20 वर्ष अगाडि आयो यो उसमा चाहिँ। हजुर, 20 वर्ष अगाडि आउँदा 80 सालदेखि एक्सपेक्टेसन गरेको र हामीले देख्छौँ देख्दैनौँ भिन्दै कुरो। 21औँ शताब्दी चाहिँ नेपाल चाहिँ संसारकै एकदम उत्कृष्ट। तपाईँ युरेनियम पनि राइट मान्छेको हातमा परेर बिक्री गर्नु सकियो भने राजा ठिक छ भने त के होला भन्नु त देश। अरू त कुरै छैन, यो भित्र त चलाएकै छैन नि। अमेरिकनहरू, यो चाइनिजहरू, यिनीहरूको त आकाशको स्पेसहरू पनि सकिसक्यो। अब यहाँ हेर्नुहोस् फेरि अर्को कुरा के भइरहेछ भनेदेखि यहाँबाट जति पनि मान्छेहरू छ नि सबै विदेश गइरहेछ। याद छ नि तपाईँलाई, गाउँमा खालि छन् बुढाबुढी अर्काको श्रीमतीहरू मात्रै छन्। किन भन्दा नेपाल यति धनी देश बनाउँदैछ शिवशक्तिको कारणले। यो सरकारले पठाएको छैन नि, सबै विदेश गइरहेछ। अब अमेरिकामा एक महिना काम गरेन भने भोकै हुन्छन् अरे मान्छे, अस्ट्रेलियामा भोकै हुन्छन् अरे। हाम्रोमा एक वर्ष काम नगरी बस्यो भने केही पनि हुँदैन, बाटोहरू बनाउँछन् बरु कि कसलाई दुःख पऱ्यो मान्छेले गएर हेल्प गरिहाल्छन्। एनजिओ चाहिँ आउनु भएन, मान्छे यति कन्सियस छ। अब यहाँबाट गएको स्टुडेन्टहरू कस्तो छ भन्दाखेरि अमेरिकातिर अरूतिर यति कन्सियस छ, यस्तो दुःखले पढेको छ तिनीहरूले, यस्तो दुःखले पढेको छ, तिनीहरूको 10% फर्किँदैछ कि त्यो देउता भएर फर्किँदैछ। तिनीहरूले चलाउँछन् कि खासै। जस्तै हाम्रो नेपालमा हेर्नु त, अब यहाँनिर देउता देवी देउताको कुराहरू गर्दाखेरि चाहिँ सन्दुक रोहित हेर्नुहोस् त, 50 वर्ष आँखा बन्द भएको मान्छेलाई आँखा खोलाइदिन्छ। देउता त त्यो हो त, ढोक गर्ने भने उसलाई ढोक गर्नुपर्ने हुन्छ कि मूर्तिलाई ढोक गर्ने होइन कि।
हो, सही हो, एकदम सही हो, सही हो।
अब यहाँ त के हुन्छ नि, अहिले हस्पिटल बढ्नुपर्ने, मूर्तिहरू बढ्नुपर्ने, यस्तै यस्तैतिर गइरहेको छ नि। शिवजीले हेरिरहेका छन्, शिवजी यहाँ चाहिँ साँगामा यत्रो त्योभन्दा ठुलो बनाइदिन्छन्, अनि 100 रुपियाँ तिरेर जानुपर्ने मसाज सेन्टर अरे। अब आउँछ नि, यो त विकृति हो नि। यस्तो यस्तो धेरै भइरहेछ। यो केटाहरू यो फर्किएर देउता भएर आउँदैछन्। अब यहाँको त टेक्नोलोजी मात्रै जाने हो नि, साइन्सको स्टुडेन्ट जाने, कम्प्युटर पढेकोहरू विदेश जानुपर्ने नि, सबै गइरहेका छन्। गाउँको मान्छेहरू पनि गइरहेछन्। यिनीहरूले त पैसा पठाएका छन्, गाउँ डेभलपमेन्ट भएको छ। त्यो कारणले गर्दाखेरि अब यी सबै फर्किँदाखेरि चाहिँ शिव शक्तिले एउटा राजा दिँदैछ, त्यो राजाले यहाँ कार्यक्रम गर्छन्। यी सबै उत्खननदेखि लिएर सबै कुरा चाहिँ शिव शक्तिको कारणले हुन्छ। त्यो चाहिँ 21औँ शताब्दी ग्यारेन्टेड हो।
गुरु, अब हजुरलाई अघिदेखि मैले सोध्न खोजिरहेको थिएँ कि अब धेरै हजुरको यो साधना अनुसन्धान धेरै ठाउँमा धेरै चिजहरू देखियो, धेरै कुराहरू बुझियो होइन। अब हजुर पनि मान्छे हो होइन, अब अघि हजुरले मर्जी भयो त्यो सबसँगको साधना गर्दाखेरि मनमा श्रिङ्ग भयो भने जस्तो, वास्तवमै सहदेव बिष्टलाई चाहिँ यो साधना गर्दाखेरि डर लाग्दैन थियो कि कहिले लाग्यो?
यो चाहिँ यस्तो हुन्छ, मैले यो जब नाभि साधना गरिसकेपछि यो डर हराउने चाहिँ मैले त्यहाँबाट थाहा पाएँ कि त्यसकोमा त धेरै ठुलो हुन्छ, लामो कहानी हुन्छ त्यसमा।
हजुर
अब विशेष चाहिँ एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि मलाई पनि डर लागेको छ कि यस्तो डर लाग्यो जिन्दगीमा।
हजुर
मैले कोही कोही बेला ड्रिङ्क्स पनि गरेँ होला, चुरोट खाएँ होला, अब त्यो आफ्नो क्षेत्रमा त खानु पनि पर्छ। मैले एक दिन गाँजा खाएँ क्या सर, गाँजा खाएँ।
हजुर,
अब घाटमा गएर अब त्यहाँ स्टेल पोजिसन गर्नु थियो, गर्ने त्यो गुरुहरूसँग बसेर गाँजा खाएँ एउटा चुरोटमा हालेर। त्यो गाँजा खाएपछि त मलाई यस्तो डर लाग्यो कि यता पनि भूत आउँछ कि, मलाई डर लागेर उताबाट पनि भूत आउँछ कि, एउटा साथीलाई समातेर गएँ, मलाई त भूत
घाटमा
गर्नु सकिनँ, मलाई 3 दिन असर गर्यो कि भूत आएको। म यताबाट किचिक्क गर्छ, मैले पहिला पहिला के के देखेको थियो सबै आउनु थाल्यो क्या त्यहाँबाट त।
है।
मलाई त डर लाग्यो यो भूतले पनि टोक्छ कि कुनै अर्कै खालको। म त एकदम 10 वर्षको बालक जस्तो भइसकेको रहेछ कि, यति हाँस उठ्छ कोही कोही बेला अहिले सम्झिँदाखेरि पनि। भूत खोज्नु गएको मान्छे भूतसँग डराएर यस्तो यस्तो हेर्नु त। त्यही कारण मैले गाँजा चाहिँ कहिले त्यही एक सर्ट मात्रै खाएको, त्यहाँबाट कहिले पनि खाइनँ।
हस् गुरु, एकदमै व्यस्त हजुरको समयमा टाइम बक्स हजुरले, वास्तवमा हजुर एकदम एक्सक्लुसिभ, हजुरको त अब यो गुप्तवासै छ, बल्ल बल्ल हजुरसँग चाहिँ समय जुर्यो। यस्तो समय हामीलाई फेरि पनि जुरिराखोस्। हाम्रो सम्पूर्ण दर्शकवृन्दले हजुरसँग धेरै कुरा सोध्ने, हजुरसँग धेरै आशीर्वाद लिने उहाँहरूको चाहिँ मनाशय पुरा होस्। धेरै धेरै धन्यवाद गुरु।
यो हजुरलाई पनि धन्यवाद। हुनु त स्याललाई दशा लाग्यो भने बजार पस्छ अरे, यो ज्योतिष तान्त्रिक र यो अघोरीलाई चाहिँ दशा लाग्यो भने मिडियामा आउँछ अरे। कुरा खोलिन्छ नि त है।
होइन, यो त खोल्नु पर्ने कुरा थियो नि त।
नमस्कार, सबैलाई धन्यवाद।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Pran lychee drink. Pran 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 lychee drink. Pran lychee ड्रिङ्कको लिचीको मिठासले रिफ्रेस महसुस गराउँछ। प्राण मिठो लिचीको स्वाद महसुस गर्नुहोस्। Pran lychee drinks, refresh your feelings.
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास। मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
Susri Media presents Sri Masto Mahesh Rana Show. Susri Media presents Sri Masto Mahesh Rana Show.